नमस्कार दर्शकवृन्द, यो अर्ग्यानिक गफको 23औँ एपिसोडमा यहाँहरू जति पनि हाम्रा दर्शकहरू शुभचिन्तकहरू हुनुहुन्छ, जसले हामीलाई यो प्रत्यक्ष रूपमा हामीलाई अहिले हेरिराख्नु भएको छ, यहाँहरूलाई सम्पूर्णलाई हार्दिक अभिनन्दन टक्राउँदै र तपाईँहरूलाई थाहा भएकै कुरा हो, अर्ग्यानिक गफ प्रत्येक शुक्रबार राति 7 बजे प्रसारण गरिन्छ। तर हिजो 18औँ लोकसभाको कारणले गर्दाखेरि केही व्यस्तता भएको कारण हिजो हामीले समयमा गर्न सकेनौँ। त्यसको लागि हामीहरू हाम्रा सम्पूर्ण जति पनि दर्शकहरू शुभचिन्तकहरूप्रति क्षमा प्रार्थी बन्दै आजको यो हाम्रो 23औँ एपिसोड शनिबारको दिन समय त्यही नै समयमा हामी सुरु गर्न गइरहेका छौँ। र आजको यो 23औँ एपिसोडको मेरो आजको अतिथि हुनुहुन्छ गोरुबथान क्षेत्रका एकजना सिनियर पोलिटिसियन, त्यसरी नै दागोपापा कालका गोरुबथान 27 नम्बर समष्टि, जसलाई अहिले 43 नम्बर समष्टि भनिन्थ्यो, त्यस समय 27 नम्बर समष्टि त दागोपा जेएनएलएफ पार्टीका 27 नम्बर समष्टिका पूर्व महासचिव हुनुहुन्छ। त्यसरी नै अहिले वर्तमानमा किराँती खम्बु राई सांस्कृतिक संस्थान गोरुबथान खण्डका प्रमुख सल्लाहकारका रूपमा हुनुहुन्छ र उहाँ हुनुहुन्छ दाजु निशान दास राई। र दाजु निशानलाई यहाँ आजको हाम्रो अर्ग्यानिक गफमा यहाँलाई स्वागत जनाउँछु दाजु।
धन्यवाद। मेरो पनि हेलो वेब 24 हेरिरहनुभएका सबै दर्शकवृन्दहरूलाई मेरो नमस्कार छ।
दर्शकवृन्दहरूलाई एउटा जानकारी गराइराखौँ, 18औँ लोकसभा चुनावको दोस्रो चरणको चुनाव हिजो सम्पन्न भयो र प्राप्त जानकारी अनुसार जति पनि पहाडमा चुनावहरू भयो शान्तिपूर्वक नै रह्यो। त्यसरी नै गोरुबथान क्षेत्रमा पनि एकदमै शान्तिपूर्वक स्थितिमा यहाँको चुनाव सम्पन्न भयो। र अब चुनाव सकिसकेपछि अब यहाँदेखि उता ठिकै आज हाम्रा दाजु निशान दाजु पनि एकजना गोरुबथान क्षेत्रका त्यसताकका एकजना सिनियर पोलिटिसियनको रूपमा हुनुहुन्थ्यो है दाजु। र हिजो भोट लाउनु भयो दाजु तपाईँले?
भोट लगाइयो।
हजुर, राम्रै लाग्यो दाजु?
एकदम।
तपाईँको बुथ नम्बर, तपाईँको यो भोट कता हो दाजु?
मेरो सेरमाली सिट, के अरे सिड फार्म।
हजुर हजुर।
सेरमालीमा।
ए सेरमालीपट्टि तपाईँको पऱ्यो है?
हजुर।
दालिम जिपी पऱ्यो नि त तपाईँको है?
दालिम जिपी, हजुर।
हजुर। दाजु, अहिले तपाईँलाई धेरै वर्षदेखि अहिले धेरै वर्ष त के प्राय प्राय नै गोजमुमोको जब अब पालो सुरु भयो, गोजमुमो सुरु भएपछि तपाईँ प्राय राजनीतिमा एकदम निष्क्रिय देखिनु थाले नि, किन हो दाजु?
हजुर, यस्तो हो भाइ, अब यो समय समयको कुरा पनि हो है।
हजुर।
र सधैँभरि हामी जस्तो मान्छेले राजनीतिमा आफ्नो सिद्धान्तदेखि बाहेक पर है अन्य पार्टीतिर अब मत मिल्दैन, सिद्धान्त मिल्दैन, धेरै कुराहरू मिल्दैन।
हजुर।
यसै कारण अब हामीले जति बेला गोजमुमोको 2007 को आन्दोलन पश्चात चाहिँ आफ्नो पार्टीबाट रिजाइन दिएर चाहिँ अहिलेसम्म चाहिँ म कुनै पार्टीमा छुइनँ है। स्वतन्त्र रूपमा बसेको छु है। सामाजिक कामहरूतिर, सानो ठुलो सामाजिक कामहरूतिर जान्छु।
हजुर।
कसैले पोलिटिकल पार्टीहरूले बोलाइहालेको खण्डमा त्यहाँ जान्छु, म नकार्दिनँ।
हजुर। हजुर।
कुनै पनि पार्टीले बोलायो भने अहिलेसम्म जाँदैछु है।
हजुर।
यी यस्तरी नै समय बितिरहेको छ। त्यसै कारण अहिले म कुनै सक्रिय राजनीतिमा छुइनँ।
हजुर हजुर।
सायद म हुँदैन पनि होला जस्तो लाग्छ, किन आफूलाई अब एउटा स्वतन्त्र रूपमै
हजुर हजुर।
र यसो सानो ठुलो सामाजिक कार्यमै व्यस्त राख्ने गरेको छु।
हजुर, माने तपाईँ अहिले पार्टीबाट माने सबै पार्टीमा तपाईँ हुनुहुँदै, तपाईँले अहिले भनिहाल्नुभयो है, कुनै पार्टीले बोलाएको खण्डमा तपाईँ जानुहुँदैछ।
एकदम।
त्यसरी नै तपाईँलाई अहिले बेसी चाहिँ सामाजिक कार्यहरूतिर तपाईँलाई निकै सक्रिय देखिन्छ है। त्यो अब तपाईँले एउटा त्यत्रो वर्षदेखि तपाईँले पार्टी चलाएर आउनुभएको है, त्यो समयमा दागोपापा कालमा चाहिँ जेएनएलएफ पार्टीको यो गोरुबथानको नै महासचिव भनेको निकै राम्रो पोस्ट हो। त्यो लिएर यत्रो वर्षसम्म, कति वर्षसम्म तपाईँले चलाउनु भयो त्यो?
महासचिवको पद?
महासचिवको पद मैले 86देखिको 2007सम्म, झन्डै 21 वर्षसम्म म त्यो पोस्टमा लगातार रूपमा बसेको थिएँ।
21 वर्षसम्म तपाईँले गर्नुभयो।
हजुर। अनि मेरो राजनैतिक करियर चाहिँ भन्नु भने चाहिँ सुरुवात चाहिँ मेरा स्वर्गीय दाजु कमरेड तारामणि राई, अच्छा, उहाँले मलाई राजनीतिमा ल्याउनु भएको थियो।
अच्छा, अच्छा, अच्छा।
जति बेला हामी एकदम सानो थियौँ। हजुर। र तत्कालीन CPIM, हजुर। Communist Party of India, हजुर। है, मा उहाँहरू हुनुहुन्थ्यो र उहाँहरूको प्रभाव मलाई पनि पर्यो।
अच्छा, अच्छा, अच्छा।
धेरै साल उहाँहरूसँग जोडिएर काम गरियो। हजुर। कमरेड मणिप्रसाद राई स्वर्गीय, है, कमरेड हाम्रा स्वर्गीय तारामणि दाजु।
हजुर।
त्यस्तै प्रकारले हाम्रा कमरेड गोपाल दाजु।
गोपाल योन्जन सर।
हजुर, गोपाल योन्जन सरसँग धेरै ठाउँमा गइयो, उहाँहरूसँग अब धेरैवटा कार्यक्रममा लिप्त भइयो, हजुर, हजुर। है, तत्कालीन। र त्यस बखत म एसएफआई, एसएफआई रे डिएफआई।
अच्छा, अच्छा, अच्छा।
डिवाइएफ।
हजुर, हजुर।
डिवाइएफआई, अहिले त नाम पनि भुलिसकेँ है, Democratic Youth Federation of India।
हजुर, हजुर।
उहाँको एउटा सचिव पनि थिएँ।
ए, अच्छा, है, अच्छा, अच्छा।
त्यसै प्रकारले किसान मोर्चा थियो हाम्रो, त्यसको पनि सचिवै थिएँ म।
हजुर, हजुर।
है, त्यसको नाताले उहाँहरूसँग राजनैतिक भन्ने कुरो चाहिँ त्यस समयको राजनीति चाहिँ हामीले सिक्यौँ है, हजुर, हजुर। गऱ्यौँ, गर्दै आयौँ। हजुर। र त्यो चाहिँ आएर 86 सालमा आएर चाहिँ अन्त भयो।
हजुर, हजुर, हजुर।
यसरी।
तपाईँको भनेपछि पोलिटिकल यात्रा चाहिँ तपाईँको सिपिएमदेखि सुरु भएको?
सिपिएमदेखि सुरु भएको।
सिपिएमदेखि, हजुर।
एकदम सिपिएमदेखि हो।
त्यहाँबाट 86देखिको यता यात्रा पनि हाम्रो दर्शकहरूलाई अलिकति जानकारी गराइदिनुहोस्, किनभने यो अर्ग्यानिक गफ हो।
हजुर, यस्तो हो, हामी किसान मोर्चाको कामहरू गर्दै थियौँ, हजुर।
हाम्रो गफै हो, होइन? हजुर।
सिपिआइएममा बसेर है, र त्यसरी नै दाजुहरूसँगै गर्दै थियौँ।
हजुर।
र अचानक हामीले सुन्यौँ कि गोरुबथानमा, दार्जिलिङमा चाहिँ अलग राज्यको माग उठ्यो अरे।
हजुर। अच्छा।
सुभाष घिसिङले नेतृत्व गर्नुहुँदैछ अरे भन्ने कुराहरू सुन्यौँ। अनि अर्कोपट्टि सुन्यौँ, यतापट्टि कालिम्पोङबाट फेरि प्रान्त परिषदले पनि अलग राज्यको है, माग गर्दैछ अरेको कुरो, तत्कालीन सुन्यौँ।
हजुर। हजुर, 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 हजुर।
र हामी चार पाँच भाइ, गोरुबथानको चार पाँच भाइ मिलेर एउटा हामीले सरसल्लाह राख्यौँ। त्यसमा कङ्ग्रेसका साथीहरू पनि थिए।
अच्छा।
स्वर्गीय मणिकुमार प्रधान, एमके प्रधान जो भनिन्छ, उहाँ हुनुहुन्थ्यो।
हजुर, हजुर, हजुर।
अब हामीभन्दा अलिकति एज भएको मान्छे, है।
हजुर, हजुर।
त्यस्तै प्रकारले स्वर्गीय सुनिल सुब्बा, जो तपाईँहरूले नाम सुन्नुभएको एकदम।
होली चाइल्ड स्कुलको प्रोप्राइटर।
हजुर, हजुर।
अच्छा, अच्छा।
उहाँ फुटबलर हुनुहुन्थ्यो।
अच्छा, अच्छा।
खुबै जोसिलो भाइ उहाँ। त्यस्तै प्रकारले स्वर्गीय कृष्ण चामलिङ, जो लेखक पनि थिए उहाँ।
हजुर, अच्छा, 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 कृष्ण
यस्तै प्रकारले म, प्रमोद छेत्री, यस्तै प्रकारले गणेश प्रधान।
हजुर। गणेश प्रधान, हजुर।
हामी यसरी हामीले डाकबङ्गलामा एउटा लुकेर एउटा सभा गऱ्यौँ।
अच्छा।
यो सबै पार्टीको थियो त्यति बेला।
अच्छा,
हामी सिपिएमबाट थिए, मणि दाजुहरू, सुनिल भाइहरू कङ्ग्रेसबाट थिए।
हजुर, हजुर। हजुर।
यसरी सबै पार्टीको युथहरू भेला भएर चाहिँ हामीले त्यहाँ सोध्यौँ, हेर्नु यस्तो यस्तो हुँदैछ अरे हौ।
हजुर।
हामी गोरुबथानमा त केही सुन्नु पाउँदैन।
अच्छा।
अब तत्कालीन कङ्ग्रेसको यहाँ सत्ता थियो, है, राज्यमा सिपिआइएम थियो।
हजुर। हजुर।
उहाँहरूले त यो कुरो त एकदमै सुन्नै दिँदैन थियो, गोर्खाल्यान्ड भन्ने, मतलब राज्य भन्ने कुरो।
हजुर, हजुर।
अन्त र पनि हामीले लुकीछिपी सभा गरेर चाहिँ गोरुबथानको जनताले हामीलाई सुभाष घिसिङकोमा पठाउनुभयो।
अच्छा।
र हामी पाँचजनाको प्रतिनिधि चाहिँ पहिलो पटक अप्रेल महिना हुनुपर्छ,
हजुर। हजुर।
हामीलाई सुभाष घिसिङकोमा पठाउनुभयो। त्यहीदेखिको सुभाष घिसिङकोमा पुगेपछि चाहिँ सम्पूर्ण कुरो हामीले किन राज्य माग्नुपर्ने हामीले, है, के कारणले चाहिँ राज्य माग्नुपर्ने, हामीले राज्यले अब बङ्गालले हामीलाई कसरी शोषित गरिएको छ, गरेको छ, अब हामी के गर्नुपर्ने है, हाम्रो अब यस्तै कुराहरू उहाँले चाहिँ एकदम 1 घन्टा जस्तो हामीलाई बुझाउनु भयो है।
अच्छा। हजुर, हजुर। अच्छा।
र बुझाएपछि चाहिँ हामीलाई चिफ कन्भेनर एपोइन्ट गर्नुपर्ने अवस्था आयो। र हामीले हामीसँग गएको दाजु केन सुब्बा जो चिन्नुहुन्छ तपाईँहरू हजुर, उहाँ पनि जानुभएको थियो।
हजुर, पूर्व सांसद। हजुर।
र हामीले उहाँलाई एउटा हामीभन्दा धेरै उमेरमा पाएको हुनाले चाहिँ उहाँलाई हामीले चिफ कन्भेनर एपोइन्ट गरेर चाहिँ आयौँ।
हजुर।
र यसरी हामीले जानी नजानी गोर्खाल्यान्डको आन्दोलन चाहिँ यहाँ सुरुवात गरेका थियौँ।
हजुर।
साह्रो थियो, अहिलेको जस्तो झन्डा बोक्नु नपाउने, है, सभा गर्नु नपाउने है।
हजुर,
तत्कालीन झन् 25-30 वर्षको राज चलिरहेको थियो सिपिआइएमको, होइन, वामफ्रन्टको राज चलिरहेको थियो। साह्रो थियो हामीलाई काम गर्नु, तर हाम्रो जोस र जागर चाहिँ एकदमै अटुट थियो है। यसमा हामी लागि परेका थियौँ। त्यसले गर्दाखेरि हामीले बिस्तार बिस्तार यहाँको सबै जनताले हामीलाई साथ दिँदै आएपछि चाहिँ यो आन्दोलन चाहिँ हामीले अगाडि गोरुबथानमा चाहिँ गर्दै लग्यौँ।
तपाईँहरूको त्यति बेला तपाईँले कुन चाहिँ तपाईँको जति बेला हाम्रो स्वर्गीय सुभाष घिसिङ जो गोरा मोमोका एक संस्थापक हुनुहुन्छ होइन, उहाँसँग भेट तपाईँको कुन चाहिँ सालतिर हो होला त्यो?
86कै हो। 86कै हो। उहाँले चाहिँ अब दार्जिलिङमा सायद खरसाङको मन्टिभिटको फर्स्ट जुन चाहिँ क्यासेट चाहिँ हामीले यहाँ पाएका थियौँ है, त्यो क्यासेट उपलब्ध गराउने चाहिँ हामी त्यति बेला कन्सर्ट क्लबमा थिएँ म फर्स्ट सेक्रेटरी हुने मैले चान्स पनि पाएको हजुर।
कन्सर्ट क्लबमा।
अब हाम्रो मेम्बरहरू थियो, हाम्रो देवकुमार साथीहरू, देवकुमार लामाहरू, उहाँहरूको मार्फतबाट चाहिँ हामीले एउटा क्यासेट पाएका थियौँ। जुन क्यासेट चाहिँ सुभाष घिसिङले है राज्य किन माग्नुपर्ने, गोर्खाल्यान्ड किन माग्नुपर्ने भन्ने कुरोमा चाहिँ विस्तृत रूपमा उहाँले भाषण दिनुभएको थियो। त्यो भाषण चाहिँ हामीले राति राति यसरी गाउँघरमा सुनेका थियौँ। त्यस पश्चात हामीले त्यो उहाँले कार्यक्रम 13वटा कार्यक्रम छोड्नु भएको रहेछ गोर्खाल्यान्डको लागि चाहिँ।
अच्छा।
एकदम मतलब पहिल्यैबाट निर्धारण गरेर छोड्नु भएको छ। र 13 अप्रेल 86 हुनुपर्छ, त्यहाँ चाहिँ तपाईँको त्यो कार्यक्रम गइसकेको थियो। त्यो चाहिँ कालो झन्डा दिवस कि के थियो पहिला।
अच्छा।
र दार्जिलिङ खरसाङतिर पुरा हल्ला हुँदाखेरि चाहिँ हामी गोरुबथानबाट गएर चाहिँ उहाँलाई भेटेका।
हजुर।
यसरी यो 86को कुरा हो।
हजुर। त्यति बेला तपाईँको उमेर कति थियो भनेपछि?
मेरो उमेर त यस्तै 20-22 वर्ष थियो होला।
एकदम युवा अवस्थामा है, एकदम जोस जागर सबै भएको है त्यो समय।
थियो, हजुर।
तपाईँले त्यो समयमा अब जेएनएलएफ यहाँ आएर सुरु गर्नुभयो होइन, जेएनएलएफ पार्टी सुरु गर्नुभयो नि त तपाईँले। त्यति बेला फर्स्टमा यहाँ गोरुबथानमा जेएनएलएफ पार्टी सुरु गर्ने चाहिँ को को हुनुहुन्थ्यो तपाईँहरू?
हामी त्यति बेला हामीले त्यहाँदेखि जब हामीले एपोइन्टमेन्ट गरेर आएपछि
हजुर,
फर्स्ट मिटिङ चाहिँ हामीले डाकबङ्गलामै डाक्यौँ।
हजुर।
र मलाई त्यति ख्याल भएन, 24, 25, 26 हुनुपर्छ अप्रेल मे चाहिँ बन्द गर्नुपर्ने, 72 घन्टा बन्द।
अच्छा
त्यो एकदम सुपरहिट भएको प्रोग्राम हो नि है। त्यो चाहिँ दोस्रो कार्यक्रम हो।
हजुर।
हो, अलग राज्यको उमा दोस्रो कार्यक्रम हो, त्यो सक्सेस गर्नुपर्ने हेर्नुहोस् है यहाँ। र तर अब यहाँनिर पञ्चायत समिति रन भइरहेको थियो।
हजुर।
पञ्चायत समितिको चेयरम्यान साहब हाम्रै अग्रज स्वर्गीय आरबी सर हुनुहुन्थ्यो, हजुर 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 हजुर, उहाँ हुनुहुन्थ्यो।
हाम्रो जुत्तेबेली स्कुलको। एक्स हेडमास्टर।
त्यस्तै प्रकारले जिल्ला परिषदको के अरे मेम्बर गोरुबथानको हाम्रो भक्त दास राई, भक्तबहादुर राई, हजुर हजुर, जो पनि हेडमास्टर उहाँ हुनुहुन्थ्यो है।
हेडमास्टर
र हामीलाई धेरै साह्रो थियो, गाह्रो थियो हेर्नुहोस् है काम गर्नु। र अब सत्ता पक्षको पनि अब तारा दाजु मेम्बर हुनुहुन्थ्यो फेरि पञ्चायत समितिको, हेर्नुहोस् है, अपोजिसनको लिडर पनि उहै हुनुहुन्थ्यो। साह्रो थियो हामीलाई, एकदम साह्रो। तर पनि हामीले आँट गरेर 20-22 जना युथहरूले साथ दियो माथि बस्तीबाट। यहाँ बजारबाट चाहिँ हाम्रो सुनिल भाइ है, मलाई अलिअलि याद छ, यहाँ मिसिनिलबाट पनि एकजना निस्किनु भएको थियो, हाम्रो कमल कटुवाल, कमल बुढाथोकी।
अच्छा अच्छा, ए हजुर हजुर हजुर,
कमल बुढाथोकी, उहाँ आउनुभएको थियो। र यसरी हामीले कार्यक्रम गऱ्यौँ र घरकै माइकहरू लिएर बोकेर हामीले सभा गरेको यो अहिलेको हाम्रो शेर्पा लजको मुनि।
ए, अच्छा, अच्छा, त्यो स्ट्यान्डकै छेउमा।
हजुर, डरसरी।
हजुर।
है, कोही कानुन नजान्ने, कोही मूर्खे तरिकाले नै हामी सुरुवात गरेका थियौँ।
हजुर।
र पहिलो दिन हामीले 24 तारिक नै हुनुपर्छ, सुरुवात गर्दाखेरि लु कहाँबाट जनताहरू आए आए, हामी पनि एकदमै के अरे हामीले त्यो आशै गरेका थियौँ कि यत्रो मान्छे आउँछ भनेर। कमसे कम पनि 500 देखि माथि हाम्रो जनताले हामीलाई साथ दिइहाले, हेर्नुहोस् है। र दोस्रो दिन त 2000 देखि माथि भइहाले।
अच्छा।
हामी त्यसै पनि जोस बढ्यो, जागर बढ्यो, रातभरि हामी सुत्दैन थियौँ, हेर्नुहोस् है। रातभरि नसुती नसुती हामी एकदम खुसी थियौँ। त्यति बेला फोन पनि थिएन, केही पनि थिएन, तर जनताले यसरी हामीलाई साथ दियो है। तेस्रो दिन चाहिँ एउटा मतलब के भन्ने रेकर्ड भयो।
अच्छा।
फर्स्ट टाइम हामीले अब जुन कार्यक्रम गऱ्यौँ, त्यो तिनै दिन हामीले सफलतापूर्वक बन्द गऱ्यौँ, हेर्नुहोस् है, गोरुबथान।
हजुर।
र यस्तो प्रकारले हामीले चाहिँ सुरुवात गरेका थियौँ।
हजुर।
र तत्कालीन हामीलाई साथ दिने साथीहरू उनीहरू नै हो।
हजुर।
है, हाम्रो देवकबर लामा साथीहरू, उहाँको बहिनी हुनुहुन्थ्यो नि, नाम भुलेँ मैले, उहाँ हुनुहुन्थ्यो।
अच्छा।
त्यस्तै प्रकारले मेरै बहिनी शान्ति थियो।
हजुर।
प्रमोदहरू, यस्तै प्रकारले यही मेरै गाउँको दुई चारजना अनि बजारको, यसरी गरेर चाहिँ हामी नेतृत्व चाहिँ हामीले दियौँ है। यता एमके दाजु हुनुहुन्थ्यो है। त्यति बेलासम्म हाम्रो यहाँ कुनै कमिटी बनिएको थिएन है। खालि केन दाजु हुनुहुन्थ्यो, केन दाजु घरिघरि आउनुहुन्थ्यो।
उहाँ चाहिँ
चिफ कन्भेनर।
चिफ कन्भेनर मात्रै हुनुहुन्थ्यो। हजुर।
हजुर।
त्यो एउटा त्यो समयमा जुन चाहिँ तपाईँले एउटा साथ सहयोग पाउनुभयो, अझै यो अहिलेको जस्तो समय हो भने त सोसियल मिडियाले गर्दा झन् बेसी तपाईँहरूको प्रचार प्रसार
एकदमै। तर अचम्म चाहिँ हामीलाई के लाग्यो भने जहाँ तहाँ अब तत्कालीन अब कङ्ग्रेस सत्तामा हुनुहुन्थ्यो, जिल्ला परिषदको ठुलो कुरो हो नि त, होइन? हुँदाहुँदै पनि मान्छेले साथ दिएको। यही मालबस्तीमा सबै कङ्ग्रेसको बेल्ट हो यो।
अच्छा, अच्छा, अच्छा।
है, तर यहाँबाट पनि, यो मालबस्तीबाट पनि काफी मान्छे, बजारबाट काफी मान्छे निस्किदिएको।
अच्छा, अच्छा, अच्छा।
हेर्नुहोस् है, हामीलाई त्यो जुलुसमा साथ दिनुभयो र यसै हाम्रो चाहिँ मन बढ्यो त्यति बेला। हाम्रो कार्यक्रम सफल भएको, हामी सफल भएको थियो त्यति बेला। खुबै खुसी लाग्छ अहिले सोच्दाखेरि हो। हामीले सही कुरै है, एउटा राज्यको लागि एउटा जानी नजानी पनि हामीले एउटा पदक्षेप चाहिँ, राम्रो पदक्षेप लिएको छु भन्ने चाहिँ आफूलाई गर्व लाग्छ अहिले पनि।
अच्छा, अच्छा, अच्छा। र दर्शकवृन्दहरूलाई एउटा जानकारी के गराउन चाहन्छु भने आजको यो 23औँ एपिसोडको हाम्रो अतिथि हुनुहुन्छ निशान दास राई, जो चाहिँ दागोपापा काल जीएनएलएफका एकजना गोरुबथान त्यसताकका 27 नम्बर समष्टिका महासचिव अनि त्यसरी नै एकजना सिनियर पोलिटिसियन हुनुहुन्छ। र तपाईँहरूलाई हाम्रो कार्यक्रम तपाईँले हेर्नुहुँदैछ भने र उहाँसँग कुनै जिज्ञासा रहेको खण्डमा तपाईँले हाम्रो कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनुहोस् र तपाईँहरूको कमेन्टलाई म उहाँसँग पुर्याउनेछु। र उहाँले जुन चाहिँ आज हाम्रो गफ के भइरहेको छ भने त्यो समयको एउटा, होइन, 86 सालको, उहाँ जो समयमा उहाँ हाम्रो निशान दाजु एकदमै युवा अवस्थामा हुनुहुन्छ, उहाँको एउटा अनुभव, उहाँले त्यो समयमा गर्नुभएको कार्यकलापहरू, क्रियाकलापहरू, त्यो बारेमा हाम्रो चर्चा भइरहेको छ। र तपाईँले पनि हाम्रो कार्यक्रमलाई मन पराउनु भएको खण्डमा र तपाईँलाई कुनै सुझाव राख्न चाहनुभएको खण्डमा कमेन्ट बक्समा गएर तपाईँले राख्न सक्नुहुनेछ। र दाजु, त्यो समयमा अब जुन चाहिँ अब जीएनएलएफ समय भयो, होइन, जीएनएलएफको समय थियो र अब अहिलेको अब समयमा यो तपाईँ कतिको भिन्नता पाउनुहुन्छ अहिले?
अब भिन्नता त त्यसै पनि अब त्यति बेला हाम्रो पालामा अब डेभलपमेन्ट भन्ने थिएन।
हजुर।
है, काँचो ठाउँहरू थियो, कहीँ जानु पनि हिँड्नुपर्ने।
हजुर।
अहिलेको जस्तो यातायातको सुविधा थिएन। त्यो एउटा भिन्नता त आइहाल्यो।
हजुर।
अहिले अब यो सोसियल मिडिया भयो, फोनहरू छ, इत्यादि छ। त्यति बेला हाम्रो पालामा चारवटा टेलिफोन थियो होला।
हजुर।
सोमबारे बजारमा एउटा हाम्रा बिन्देश्वरी दाजुहरू शीतल भन्थ्यो नि, उहाँ थियो। एउटा के अरे टेलिफोन एक्सचेन्जमा थियो।
हजुर।
एउटा पोस्ट अफिसमा थियो।
अच्छा, अच्छा, अच्छा।
यस्तै त थियो।
हजुर, हजुर।
है, त्यसको पछाडि अलिकति बढेर 12-13 वटा भयो। अब त्यस्तो अवस्था थियो हाम्रोमा त। अहिले अब धेरै अब बिजुली थिएन त्यति बेला, सोमबारे बजारमा मात्रै बिजुली थियो। हाम्रो गोरुबथान भेगमै बिजुली थिएन। त्यो बिजुलीमा पनि हामीले आन्दोलन गरेको हो है। तपाईँहरूलाई पनि थाहा छ, तपाईँहरूको गाउँतिर पनि त होइन, तार तानेर हामीले एउटा रिस्क नै लिएको थियौँ र आज घर घर पुगेको छ। र यस्तो अवस्था थियो, धेरै चेन्ज भएर आएको छ है। अब हाम्रो पालामा स्कुल भनेको जुदोबरी मात्रै थियो है। हाई स्कुल पनि बल्ल बल्ल भएको थियो है, एउटै स्कुल थियो, अरू ठाउँ कहीँ हाई स्कुल पनि थिएन हो। धेरै बदलाव छ अहिले, धेरै सजिलो पनि छ अहिले।
तपाईँले नि जस्तो तपाईँले त्यत्रो वर्ष 21-22 वर्ष होइन, जस्तो तपाईँले जीएनएलएफ पार्टीमा सक्रिय रूपमा तपाईँले रहेर, तपाईँ महासचिव जस्तो पदमा रहेर तपाईँले काम गर्नुभयो र अहिलेको राजनीतिक पार्टीहरूको काम गरेर तपाईँहरूको समयको काम गराइमा के डिफ्रेन्सेस पाउनुहुन्छ तपाईँले?
अब त्यो त आफ्नो आफ्नो तरिका हो है। हाम्रो पालामा अब साधारण शब्दमा भनौँ भने हाम्रो पालामा कहीँ जनभेलामा जानु पर्यो भने ट्रकमा या बस पायो भने त बहुत खुसी हुन्थ्यो हाम्रो मान्छेहरू है। नत्र भने हामी ट्रकमा ठुल्ठुलो सभाहरूमा ट्रकमै गएको हो है। अहिले त्यो हुँदैन, अहिले त गोटागन्ती गाडीहरू पाइन्छ होइन, त्यस्तो अवस्था छ। र अब राजनीतिक दृष्टिकोणले हेर्नु हो भने र अब धेरैवटा दृष्टिकोणहरू जस्तो डेभलपमेन्टको कुराहरू आयो है, हुँदैछ। अब पहिलाको परिणाममा अहिले धेरै नै, अब मैले अघि नै भनिहालेँ, हुँदैछ है। अब हाम्रो टाइममा के थियो भने दागोपापा थापेपछि पहाडमा डेभलपमेन्ट भन्ने थिएन है। अब तपाईँहरूलाई थाहै छ, यो अप्पर फाउ 29 वर्ष बन्द भएको हो चिया बगान है।
चिया बगान।
त्यहाँको हाम्रो जति पनि श्रमिकहरू ग्रेपमा जान्थे हेर्नु है, र अन्य ठाउँतिर लेबर गर्नु जान्थे उनीहरू है। त हाम्रै पालामा हो, सुभाष घिसिङले एउटा सानो पुल चेलखोलामाथि टेम्पोरेरी पुल हालिदियो। अझै 29 वर्ष बन्द भएको है, चिया बगान खोलियो, 312 जना पहिलो एपोइन्टमेन्ट भएको म गएको थिएँ है। खुलियो, त्यो खुलिएको खुसियालीमा म गएको थिएँ। र अब यस्तो प्रकारले बिस्तार बिस्तार डेभलपमेन्ट सुरुवात भएको थियो हाम्रो पालामा। सडक थिएन, तपाईँहरूलाई थाहा छ, निमबस्ती जाने सडक हाम्रै पालामा बनिएको है। तोदे ताङतामा अब गाडीको त के अब त्यो सपनै थिएन है। प्रत्येक मुक्ति पुलहरू सुभाष घिसिङकै पालामा भएको हो है। त्यसलाई जोड्ने कामहरू पनि भयो बिस्तार बिस्तार र यसरी डेभलपमेन्ट बिस्तार बिस्तार आयो है। स्कुलहरू अलिकति ठुलो बनाए, यस्तो यस्तो बिस्तार बिस्तार हुँदै गयो। अब त्यति बेलाको जनसङ्ख्या अनुसार है, अहिले त त्यो जनसङ्ख्याले भएन, अहिले ठुलो बनाउनै पर्यो है। र आफ्नो आफ्नो के भन्नु मियादमा, आफ्नो आफ्नो कालमा उहाँ के अरे डेभलपमेन्ट चाहिँ हुँदै जानेछ। यो कुरो म स्वीकार्न सक्छु क्या, डेभलपमेन्ट नभएको होइन, हुँदैछ।
समयसँग परिवर्तन त त्यो त हो नि त, होइन?
अलिकति के हो अब सुन्दाखेरि है, सोसियल मिडियातिर सुन्दाखेरि अलिकति अब के अरे भ्रष्टाचार अलिक बेसी भयो भन्ने कुराहरू बेसी आउँछ, आउँदैछ है। यो कुरोहरू चाहिँ अब नियन्त्रण गर्नु जरुरी छ, जरुरी छ होइन? हजुर। नत्र भने अब त्यति बेला अब डिजिएचएससीमा कति पैसा आउँथ्यो है, 42 करोड त आउँथ्यो भन्ने सुनिन्छ होइन। अहिले कति करोड आउँछ, हजार हजार करोड आउँछ होइन। यस्तै हो।
हजुर, हजुर। दाजु, अब यो भयो हाम्रो विकासको कुराहरू है। जस्तो मुद्दामा नि, अहिले मुद्दामा जस्तो जीएनएलएफको टाइममा जुन चाहिँ मान्छेहरूकोमा एउटा गोर्खाल्यान्ड भनेपछि एउटा लागि पर्थ्यो होइन, हुन त अहिले पनि त्यो मान्छेहरूकोमा छ। तर अहिले तपाईँले के लाग्छ, अहिले मान्छे गोर्खाल्यान्डप्रति समर्पित छ, विकासपट्टि तपाईँलाई के कस्तो लाग्छ तपाईँलाई?
आफ्ना आफ्नै मुद्दाहरू छन् है। कोही विकास नै ठुलो हो है के अरे भन्ने पक्षकारहरू पनि छन्। सायद उहाँहरूकोमा ठिकै होला त्यो पनि है, विकास पनि मान्छेलाई चाहिन्छ नै। यतापट्टि आयो मुद्दा, मुद्दा भन्नाले चाहिँ कुन मुद्दा? राज्यको मुद्दा, गोर्खाल्यान्डको मुद्दा, गोर्खाल्यान्डको मुद्दा अहिले जीएनएलएफ त उठाएको जस्तो लाग्दैन। जुन पार्टीले चाहिँ है हाम्रो पालामा गोर्खाल्यान्डको लागि त्यत्रो लडाइँ गरेको हो, होइन? काँचो लडाइँ तपाईँलाई थाहै छ। गोरुबथानको थाना एउटा ऐतिहासिक घटनाहरू हो, होइन? कसरी खुकुरीले काटेर सकेको, यस्तो यस्तो अब कार्यहरू गरियो हाम्रो पालामा। त्यो के को लागि भन्दा गोर्खाल्यान्डको लागि हो, होइन? अलिकति अब, तर अब त्यही पार्टीले पनि अहिले म हेर्छु, अहिलेको जीएनएलएफ साथीहरूले साह्रै गोर्खाल्यान्डको मुद्दालाई अगाडि लगेको देख्दिनँ है। अब अन्य पार्टीले त झन् साह्रो अब गोर्खाल्यान्डको मुद्दा साह्रै उठाएको जस्तो लाग्दैन। यो भोटतिर है, बेला बेलामा सुन्न पाइन्छ। र त्यसमा लागि परेको अनि कार्यक्रम पार्टी कुनै पनि देश, के अरे मुद्दालाई अघि सारेर कुनै पनि पार्टीले कार्यक्रम बनाएर, होइन, कार्यक्रम घोषणा गरेर त्यो कार्यक्रम चाहिँ जनता समक्ष पुर्‍याएर जनताले कतिको मन पराउँछ त्यो कार्यक्रम, त्यसलाई परिमार्जित गरेर कार्यक्रम फ्याँक्नु सक्नु पर्यो नि त कुनै मुद्दामा। तर खालि त्यो भोटको बेला मात्रै, माइकमा मात्रै है मुद्दाहरूको कुरा गरेर चाहिँ अवश्य सफल होइँदैन नै। हो कि होइन? लु भन्नुहोस् है। अब अहिले हेर्दा चाहिँ मलाई त्यस्तो लाग्छ, खेलाँची भइहाल्यो। किनभने अहिले बाध्यता सबै पार्टीलाई छ, गोर्खाल्यान्ड भन्नै पर्छ, होइन भने जनताले पत्याउँदैन। तर गोर्खाल्यान्डको लागि चाहिँ कार्यक्रमहरू है, यो पहिला म गर्छु, यो भएन भने अर्को कार्यक्रम गर्छु, अनि जनताले कति मन पराउँछ यो कार्यक्रमहरू, जनताले पनि त मन पराउनु पर्यो नि त्यो कार्यक्रमहरू है। त्यस्तो कार्यक्रम चाहिँ कुनै पार्टीले अहिलेसम्म गरेको जस्तो लाग्दैन। यसै कारण म भन्छु, मुद्दा चाहिँ सकिएको जस्तै छ। त्यस्तो लाग्छ मलाई।
दाजु, अब तपाईँले मुद्दा सकियो भन्नुहुँदैछ होइन, अहिले जो चाहिँ स्वर्गीय सुभाष घिसिङ होइन, जो जीएनएलएफ पार्टीका प्रमुख संस्थापक हुनुहुन्छ, उहाँको टाइमदेखि सुरु गोर्खाल्यान्ड होइन, या त्योभन्दा अगाडि सयौँ वर्षको पुरानो माग भन्छ।
हजुर, हो नि।
तर अहिलेसम्म पनि त्यो माग हामीले नपाउनु कारण, गोर्खाल्यान्ड नपाउनु कारण तपाईँले केमा चाहिँ हामीहरू चुकिँदैछौँ जस्तो लाग्छ तपाईँलाई दाजु?
अब चुक त के भन्नु र, हामी सबै ठाउँमा चुक हुँदै आएका छौँ। जस्तै अब 86को आन्दोलन एउटा ऐतिहासिक आन्दोलन हो। त्यो आन्दोलनमा जान अन्जानमा धेरै मान्छे शहीद बनेका थिए है। तर अन्तमा आएर चुक्ति चाहिँ दागोपापामा भयो है। अब हाम्रो भनौँ, जहाँ चाहिँ हामी चुक्यौँ भन्न कुरा चाहिँ त्यस्तैमा होला, जहाँ हामी आएर चाहिँ सरकारको अगाडि हामीले सानो सानो कुरामा हामी झुक्यौँ। त्यसले गर्दाखेरि नि हाम्रो त्यहाँ हाम्रो प्रत्येकपल्ट हाम्रो आन्दोलनहरू तुहिएर गयो नि त है। त्यस्तै प्रकारले त्यस पछाडि छैटौँ अनुसूची हो। आज पनि म भन्छु, छैटौँ अनुसूची एकदमै राम्रो थियो है। दागोपापा ठिक छ, सुभाष घिसिङले एकदम गल्ती गरेकै हो थाप्दाखेरि, हामीले पनि त्यस कुरो सोचेकै हो। तर दोस्रोपल्ट आन्दोलन हुँदा जुन चाहिँ छैटौँ अनुसूची पाइयो नि, त्यो चाहिँ संवैधानिक थियो नि त्यो है। कतिवटा बुँदामा त्यो गलत थियो होला, तर त्यसलाई थापेर राम्रोसँग त्यसलाई हेरेर चलाउँदै लगेर है, त्यसलाई परिमार्जन गर्नु सक्ने थियो नि त है। आज हेर्नुहोस् त, लद्दाखमा युटी त पाइरहेको छ त, होइन? युटी पाएर पनि उनीहरूले, युटीले चाहिँ उनीहरूको जुन चाहिँ जग्गाको है, जग्गा जमिनको चाहिँ ग्यारेन्टी नभएको हुनाले अहिले उनीहरूले छैटौँ अनुसूचीको लागि सोनाम वाङचुकको नेतृत्वमा अस्ति कति दिन बस्यो होइन, 21-22 दिन। किन भन्दाखेरि युटीभन्दा चाहिँ ठुलो रहेछ नि त छैटौँ अनुसूची। छैटौँ अनुसूची छ भने हाम्रो आफ्नै कानुन बनाउने प्रावधान थिएछ, संवैधानिक थिएछ है। अनि हाम्रो जग्गा जमिनको चाहिँ सुरक्षा हुने थिएछ नि त, हो कि होइन? अहिले युटी भएर चाहिँ के भयो?
माथि, तलको जम्मै जाँदैछ लद्दाखमा, पैसा लिँदै किन्नु थाल्यो त्यहाँ जमिन। उनीहरूले देख्यो, उनीहरू त कति चङ्खोहरू, हेर्नुहोस् त। त्यसै कारण त्यो युटीले हुँदैन, अब यो चाहिँ जम्मै अब भोलि आएर चाहिँ तलकोहरू आउने रहेछ मणिपुरमा जस्तो। त्यसै कारण उनीहरूले अहिले छैटौँ अनुसूची माग्दैछ नि त। अलिकति मलाई कतै कतै हामीले यहाँ चाहिँ भुल गऱ्यौँ कि जस्तो लाग्छ। छैटौँ अनुसूचीलाई चाहिँ हामीले थापेर यसलाई चाहिँ संशोधन गरेर कानुनमा परिवर्तन ल्याउन सक्ने प्रावधानहरू थियो नि त। तर एकैचोटि जम्मै पहाडले नै होइन, गोर्खालाई नै ठुलो भनी पठायौँ। हुनु पनि हो, तत्कालीन गोर्खाल्यान्ड त ठुलै हो नि त है। तर आज के भयो त हेर्नुहोस् त, हाम्रो मुद्दादेखि हामी कति कोसौँ पर छौँ। साथीहरूलाई भन्यो भने, भाइहरूलाई भन्यो भने मन दुखाउँछ, तर हामी आफ्नो आफ्नो पार्टीबाट राम्रो छातीमा हात राखेर सोचौँ त, हामी मुद्दाबाट चाहिँ कति टाढो पुगिसकेको छौँ। हो, सानो सानो हुद्दा बनेर अहिले चाहिँ हामी बसिरहेका छौँ। अच्छा लु, विकास भन्नेहरूलाई त हामीले केही नगरौँ, किन उनीहरू विकासकै लागि नै अब होइन भोट माग्दैछन् इत्यादि गर्दैछन्, उहाँहरूको कार्यक्रमै हो, उहाँहरू मुद्दाप्रति इमान्दारी हुनु पनि परेन। तर जो चाहिँ गोर्खाको हितको निम्ति, मुद्दाको निम्ति अहिले पनि उहाँहरूको मेनिफेस्टोमा छ, उहाँहरूले चाहिँ कार्यक्रम किन नबनाएको? मलाई चाहिँ त्यही अलिकति उ लाग्छ क्या है। 2017 सालमा हामीले, 17 सालको जो जुन चाहिँ आन्दोलनमा कति घन्टे पो?
105 दिनको भन्नुभएको तपाईँले?
हामी डेली आयौँ, किन एउटा कार्यक्रम थियो नि त त्यो।
हजुर, हजुर।
त्यसले केही ल्याउँछ भनेर हामी सब आयौँ, किनभने हामीलाई मजा लाग्यो क्या हो, भात खाइ हिँडिहाल्नु भने तल हो त। त्यसको पनि अन्त कस्तो प्रकारले भयो त्यो सबैलाई थाहा छ। र मलाई चाहिँ यस्तो लाग्छ।
हजुर, हजुर, हजुर। फेरि दाजु अलिकति हाम्रो कुरालाई अलिकति मोडौँ है।
हजुर।
विशेष गरेर हाम्रो कार्यक्रम अनि च्यानललाई सपोर्ट गर्ने हाम्रो धेरै दाताहरू हुनुहुन्छ।
हजुर।
उहाँहरूको नाम पढ्न चाहेँ दाजु है।
हजुर।
एकछिन हाम्रो कुराकानीलाई विराम दिँदै र हाम्रो दाता अनि शुभचिन्तकहरूमा छ रतन थापा, एक्जिक्युटिभ सभासद गोरुबथान, कुन्दन प्रधान मालबस्ती, प्रणय गुरुङ प्रोप्राइटर गोरुबथान ग्रामीण इन्डेन वितरक, प्रणय प्रधान डाइरेक्टर जाइलिस academy, John Brito Banerjee director saint Francis Assisi school, Sanjay Baraili headmaster Judhbir higher secondary school, Vishal Pariyar assistant headmaster Judhbir higher secondary school, Tapan Rinho, Pratiksha Gurung Rinho, Chandan Rinho Ahalewan, Dhanraj Rai founder vision Gorubathan, Punam Pariyar headmistress Judhbir junior basic school, Anjan Rai proprietor Abhinay homestay Dandagaun, today's tailor Ganeshdhara, major readymade garment store Gairigaun Gorubathan.
हजुर।
यहाँहरू जति हाम्रा जति पनि दाता अनि शुभचिन्तकहरू हुनुहुन्छ, यहाँहरूलाई हामी हेलो वेब 24को पक्षबाट मुरी मुरी धन्यवाद दिन चाहन्छौँ र आगामी दिनमा पनि तपाईँहरूबाट यस्तै साथ र सहयोगको अपेक्षा पनि साँच्दछौँ। र दर्शकहरूलाई फेरि पनि जानकारी गराउन चाहन्छु, आजको यो 23औँ एपिसोडको मेरो अतिथि हुनुहुन्छ दाजु निशान दास राई हुनुहुन्छ र उहाँ एकजना सिनियर पोलिटिसियन, त्यसरी नै जीएनएलएफ पार्टीका पूर्व महासचिव हुनुहुन्छ र त्यसरी नै हालमा किराँती खम्बु राई सांस्कृतिक संस्थानका प्रमुख सल्लाहकारका रूपमा अहिले हुनुहुन्छ र दाजुसँग हाम्रो कुराकानी भइरहेको छ। र तपाईँलाई हाम्रो कुराकानी के कस्तो लागिरहेको छ, तपाईँलाई यदि राम्रो लागेको खण्डमा हाम्रो कार्यक्रमलाई सेयर, कमेन्ट पनि गरिदिन सक्नुहुन्छ। र त्यसरी नै हाम्रो पेजलाई अहिलेसम्म तपाईँले फलो गर्नुभएको छैन भने तपाईँले फलो पनि गर्नु सक्नुहुन्छ। र तपाईँहरूकै माया अनि आशीर्वाद, तपाईँहरूको सहयोगको कारणले गर्दाखेरि हाम्रो पेज अहिले 40,000 फलोवर्स रहेको छ। त्यसरी नै युट्युबमा पनि रहेको छ। युट्युबमा 20,000, अहिले हाम्रो 20,000 भन्दा धेरै सब्सक्राइबरहरू हुनुहुन्छ। यहाँहरूलाई फेरि पनि हाम्रा जति पनि फलोवर्स, शुभचिन्तक अनि सब्सक्राइबर हुनुहुन्छ, यहाँहरूलाई हामी हेलो वेब 24को पक्षबाट मुरी मुरी धन्यवाद दिन चाहन्छौँ र आगामी दिनमा पनि तपाईँहरूको यस्तै साथ सहयोगको अपेक्षा साँच्दछौँ। र तपाईँलाई हाम्रो आजको हाम्रो जो अतिथि हुनुहुन्छ, अतिथिसँग तपाईँहरूको कुनै जिज्ञासा र तपाईँको प्रश्न रहेको खण्डमा तपाईँले कमेन्ट बक्समा गएर गर्न सक्नुहुनेछ। र फेरि पनि कुराकानीलाई अगाडि बढाउँ दाजु है। अहिले दाजु, जुन चाहिँ गोर्खाल्यान्डको कुरा हुँदैछ होइन, अब त्यसबाट प्रायः प्रायः अहिले हाम्रो मान्छेहरू प्रायः प्रायः नै के भन्छ, पार्टी प्रायः अब जति पनि पार्टीहरू आउँदैछ उहाँहरूको मूल मुद्दा भनेको प्रायः विकासहरू नै भइरहेको छ।
हजुर।
होइन, अब त्यो टाइममा डिजिएचसीको टाइममा होस् या त अहिले जिटिएको समयमा होस्, डिजिएचसीको टाइममा जस्तो दार्जिलिङलाई चलाउनु हुने हाम्रो स्वर्गीय सुभाष घिसिङ, त्यसरी नै पछाडि विमल गुरुङ हैन, गोजमुमोबाट उहाँले चलाउनु भयो।
हजुर।
पछाडि आएर पछि हाम्रो विनय तामाङ दाजु, त्यसरी नै हालमा हाम्रो जीटीए चिफ अनित थापा हुनुहुन्छ। उहाँहरूको कार्यकालमा, उहाँहरू सबैको कार्यकालमा, अहिले उहाँ जस्तो जीटीए चिफ अहिले अनित थापाको त उहाँको त अहिले कार्यकाल चलिरहेको छ। यहाँहरूको कार्यकालमा सबैभन्दा तपाईँलाई मन परेको कार्यकाल कुन चाहिँ लागेको छ र किन लागेको छ तपाईँलाई?
यो त बडो अप्ठ्यारो प्रश्न हो है। सबैले आफ्नो आफ्नो कार्यकालमा विकास भन्ने कुरो चाहिँ गर्दै गरेकै हो है। त्यसले गर्दाखेरि अब समय समयमा उहाँहरूले सरकारबाट आउने जुन फन्डद्वारा पहाडमा विकास सुरुबुरु गरेकै हो। ठुलो विकास नभए पनि है, भइरहेकै छ, हामीले हेरिरहेकै छौँ। र अब यसमा अब मैले यिनले कम्ती गर्यो, उसले बेसी गर्यो भन्ने म त्यति गर्नु त सक्दिनँ।
हजुर।
किनभने अब हामी अलिकति दार्जिलिङ हाम्रो राजधानी भनौँ, त्यहाँबाट हामी टाढै छौँ है।
हजुर।
र सबैले नै प्राय प्राय आफ्नो आफ्नो कार्यकालमा पहाडलाई विकास गराउने भरपुर प्रयास गरेकै छन्।
हजुर।
म देख्दैछु अहिले पनि, अहिले अनित थापाज्यूले पनि कोसिस गरिरहेकै छ है। जहाँ विकट ठाउँहरूमा सानोतिनो सडकहरू पुर्याउने प्रयासहरू भइरहेकै छ। ठाउँ ठाउँमा स्कुलहरू, ग्राउन्डहरू दिइरहेको छ है। ठुलो नभए पनि, उल्लेखनीय नभए पनि, त्यो कोसिस गरिरहेकै छ है।
हजुर, हजुर। हजुर, हजुर।
र हाम्रो पालाकै कुरा गर्नु हो भने चाहिँ सुभाष घिसिङको पालामा कतिवटा उल्लेखनीय काम गरेरै गएको छ। जस्तै गोरुबथानमै हेर्नु हो भने अब डालिम फोर्ट गेस्ट हाउस, है, त्यो हामीले सोच्दै नसोचेको कुरो हो।
हजुर।
र अहिलेका साथीहरूले जो सत्तामा छन् उहाँहरूले पनि सोचेका छैनन्, त्यो बिचमा आउनेहरूले पनि सोचेनन्। र त्यो गेस्ट हाउसमा त्यो एउटा विकासको एउटा नमुना थिएछ अहिले सोच्दाखेरि है।
हजुर।
तर बिचबिचमा त्यो एकदमै त्यसको स्याहार नपुऱ्याएर त्यसलाई जीर्ण अवस्थामा पनि साथीहरूले पुऱ्यायो। तर अहिले अलिकति राम्रो छ है। जे होस्, एउटा हाम्रो एसेट रहेछ, हाम्रो एउटा सम्पत्ति रहेछ भन्ने अहिलेको जेनेरेसनले बुझेको छ है, डालिम फोर्ट गेस्ट हाउस।
हजुर।
र उहाँको भिजनमा त्यो बनाइदिनु भयो। हामीले मागेको होइन, हामीले गेस्ट हाउस किन माग्नु थियो र त्यति बेला?
हजुर, हजुर।
र उहाँको भिजनमा त्यो बनिएको, जो अहिले प्रत्येकपल्ट हाम्रो नागरिकहरूलाई काम लाग्दैछ, यहाँको जनताहरूलाई काम लाग्दैछ है।
हजुर।
उहाँले एउटा त्यो काम चाहिँ एकदम राम्रो गरेर जानुभएको हो। त्यस्तै प्रकारले मैले अघि भनिहालेँ, सानो भए पनि चेलखोलामा पुल हाल्यो। त्यो चेलखोलाको पुल नहालेको भएदेखि अझै कति वर्ष बडाफाउ बन्द हुन्थ्यो होला। निमबस्ती जाने विकल्पै थिएन, माङजिङहरू जाने विकल्प हुने थिएन है।
हजुर।
त्यो सानो पुल अहिले पनि छ र चलिरहेको छ। त्यो एउटा छ। अनि हाम्रो गोजामुमोको पालामा पनि कतिवटा रोडहरू बनिएको हो।
हजुर।
विकास त अलिअलि सबैले ल्यायो, अहिले पनि ल्याइरहेको छ है।
हजुर।
र यसमा चाहिँ म तुलना चाहिँ म गर्दिनँ। हजुर।
हुनु चाहिँ अब समयसँग, समयको माग हो, परिवर्तन हो, त्यो त परिवर्तनशीलमा
हजुर, हजुर। किनभने तत्कालीनको फन्ड र अहिलेको फन्डमा धेरै आकाश पतालको फन्ड छ। त्योभन्दा अगाडि पनि हाम्रो गोरुबथानमा ढुङ्गे सडक बनिएकै हो त। त्यो पनि त एउटा डेभलपमेन्ट हो, सुरुवात त भएको थियो होइन। त्यहाँदेखि हाम्रो पालामा कार्पेटिङ भयो र त्यो अहिले भइरहेको छ, त्यसलाई अब तुलना गर्नु मिलेन है।
दाजु, अब जस्तो विकासकै कुरा आउँदैछ, कुरा गरिँदैछ है अहिले, तपाईँहरूको समयमा, तपाईँहरूको समयमा तपाईँलाई लाग्छ गोरुबथानमा हामीले यो चाहिँ अलिकति राम्रो कामहरू गर्न सकियो, विकासको काम जसले चाहिँ एउटा गोरुबथानलाई चिनाउने काम गर्यो, त्यसमा चाहिँ तपाईँलाई के त्यो यदि सम्झिनु पर्यो भने के जस्तो लाग्छ तपाईँलाई?
हजुर। हामीले हाम्रो पालामा त्यस्तो उल्लेखनीय काम नगरे तापनि कतिवटा कुरोको चाहिँ सुरुवात गरेका थियौँ।
हजुर।
जस्तै आजको गोरुबथान कलेज, तपाईँहरूलाई थाहा हुनुपर्ने, त्यो जीएनएलएफ पार्टी अनि कन्सेटो क्लब, है, मेरा अग्रज श्याम दाजु है, हाम्रा पीके सर, उहाँहरूसँग बार बार सभा बसेर हामीले त्यो सुरुवात गरेका थियौँ है।
हजुर। हजुर।
र त्यति बेलै हामीले दुईपल्ट तिनपल्ट तत्कालीन वामफ्रन्ट सरकारको उमा है, शिक्षा विभागको, उच्च शिक्षा विभागमा हामी खुद गएको थियौँ, म पनि गएको थिएँ, हाम्रो कमल राणा साथी जानुभएको थियो, श्याम दाजु जानुभएको थियो, पीके सर जानु, हामी चारजना गएको थियौँ। र धेरै दुःख गरियो।
हजुर।
त्यस बखत 2-4 हजार भनेको बहुत ठुलो हो है। त्यो पैसा जम्मा गरेर यसरी कुद्यौँ र अब हुने हुने जस्तो भएपछि चाहिँ हामीलाई तलबाट अब खबर आएपछि हामीले हतार हतार त्यो पहिलाको त्यो जुन खेत थियो है, त्यो हाम्रो सरदार मणि सरदारज्यूले किन्नु भएको थियो, उहाँलाई पैसा फर्काउने व्यवस्थाहरू इत्यादि इत्यादि गरेर त्यो जमिनहरू पनि भ्याकेट गरेका थियौँ है।
हजुर।
र त्यो हुँदा हुँदै 2007 को आन्दोलनले छोपेपछि हुन सकेन।
हजुर, हजुर।
पछिबाट अब हाम्रो सिएमले बनाइदिनु भयो है, बनाइदियो।
भयो, जेसुकै सुरुवात त तलैदेखि हुनु पऱ्यो नि त, होइन, पहिलादेखि। दाजु, एउटा कुरा तपाईँले ठिकै उसको कुरा गर्नुभयो, गोरुबथान कलेजको कुरा है। जस्तो त्यो समयमा गोरुबथान कलेज निर्माणको लागि कमिटीहरू बनियो, होइन, जसमा हाम्रो श्याम थापा सर हुनुहुन्छ, हाम्रो प्रदीप सरहरू, तपाईँ पनि म देख्थेँ, तपाईँहरू, हाम्रो शान्ति दिदीहरू हुनुहुन्छ, धेरैजना हाम्रो हुनुहुन्थ्यो। तर एउटा कुरा चाहिँ, एउटा आरोप छ नि, मान्छेको भनाइ चाहिँ के छ भने त्यो कलेज बनिँदाखेरि, बनिनुको लागि चाहिँ गोरा मोमोले चाहिँ धेरै विरोध गरेको थियो भन्ने पनि फेरि छ। फेरि यता तपाईँहरू हुनुहुन्थ्यो, त्यो चाहिँ अलिक बुझ्नु नसकेको कुराहरू अलिकति।
त्यो सायद आरोप कहाँबाट आयो त्यो मलाई थाहा छैन है।
हजुर।
सायद कसैले व्यक्तिगत त्यसलाई उ गरेको थियो कि, त्यो मलाई त्यति थाहा थिएन। तर हामी चाहिँ है, ज्यान दिएरै लागेका थियौँ हो।
हजुर,
त्यो कुरो हाम्रो श्याम दाजुलाई थाहा छ है, हाम्रो प्रदीप सरलाई थाहा छ। हामी चाहिँ अब त्यो त्यस्तो प्रकारले अब एउटा डेभलपमेन्ट आउँदैछ होइन, आउँदैछ।
हजुर,
त्यसमा त त्यस्तो आरोप चाहिँ म अहिलेसम्म चाहिँ मैले चाहिँ सुनेको थिइनँ।
ए, सुन्नुभएको थिएन। यो हजुर, धेरै किनभने गोरा मोमोले चाहिँ रोक्यो अरे, त्यो उसमा विरोध गर्यो अरे, नबनाउन दिनु, किनभने यताबाट वामफ्रन्टले आएर बनाइदिँदैछ अरे, यस्तो टाइपको भएको थियो होइन। फेरि अर्कोपट्टि तपाईँहरू हुनुहुन्थ्यो, तपाईँहरू पनि त्यो कमिटीमा हुनुहुन्छ, तपाईँहरू सक्रिय रूपमा त्यो कलेजको लागि खट्नु भएको त्यो पनि थियो। आज यो कुरा चाहिँ तपाईँलाई राखिदिएको नि त।
होइन, मलाई चाहिँ त्यो थाहा छैन, किन भन्दाखेरि हामी जाँदाखेरि हाम्रो कमरेड स्वर्गीय हाम्रो मणि दाजु, है, उहाँ पनि जानुभएको थियो है।
हजुर, हजुर, हजुर,
उहाँको मार्फतै हामीले चाहिँ अब मिनिस्टरलाई भेट्ने हामीले कोसिस गरेका थियौँ है। त्यसमा हाम्रो अहिलेका, अस्ति हाम्रो शान्ता छेत्री, जो
हजुर, हजुर। पूर्व सांसद, राज्यसभा सांसद।
राज्यसभा सांसद, उहाँले हामीलाई सहयोग धेरै गर्नुभयो है। हाम्रै गोरा मोमो हुनुहुन्थ्यो त्यो तत्कालीन है, उहाँहरूले धेरै सहयोग गरेका थिए। र गौलन लेप्चा हाम्रो एमएलए थिए, उहाँहरूले धेरै सहयोग गर्नुभएको थियो। र मैले चाहिँ अहिलेसम्म चाहिँ सुनेको छुइनँ है।
अच्छा, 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 सुन्नुभएको छैन है। त्यो मैले तपाईँले जुन चाहिँ सुनेको थिएँ, त्यो कुरा चाहिँ मैले भनिदिइराखेँ दाजु है। अब फेरि पनि हाम्रो कुराकानीलाई अलिकति राखौँ दाजु। हाम्रो दाताहरू हुनुहुन्छ, शुभचिन्तकहरू, उहाँहरूको नाम पढेँ दाजु ल, तपाईँ पानी पिउँदै गर्न सक्नुहुन्छ। र हाम्रो अन्य दाता शुभचिन्तकहरूमा छ थुलुङ होमस्टे आले 1 गोरुबथान, कुलुङ डिपार्टमेन्टल स्टोर धर्मशाला, the mobile store सोमबारे बजार गोरुबथान, अभियान Institute of Vocational Training and Management Malbasti Gorubathan, Pawanputra Medical Store Down Hill Road सोमबारे बजार near Central Bank of India Gorubathan branch, Gorubathan ग्रामीण इन्डेन वितरक धर्मशाला, शाह इन्टरप्राइजेस गुर्जुङ मोड मालबजार, वेदा कस्मेटिक्स मालबजार, केजी टिभीएस सोरुम गैरीगाउँ गोरुबथान, बीके अटो प्राइभेट लिमिटेड सिलिगुडी, कुलुङ नेटवर्क गोरुबथान, कालिम्पोङ अटो वर्क्स बजाज सोरुम सोमबारे बजार, tulip nursing home Chalsa, Chalsa Jalpaiguri, URS Printing Press and Trophy House सोमबारे बजार गोरुबथान, अतिथि Homestay and Food Junction सोमबारे बजार, त्यसरी नै बेथानी मेडिकल स्टोर सोमबारे बजार गोरुबथान। यहाँहरू जति पनि हाम्रा शुभचिन्तक दाताहरू हुनुहुन्छ, यहाँहरूलाई पनि हेलो वेब 24को पक्षबाट मुरी मुरी धन्यवाद दिन चाहन्छौँ र आगामी दिनमा पनि तपाईँहरूकोबाट यस्तै साथ र सहयोगको अपेक्षा पनि साँच्दछौँ। र आजको हाम्रो यो 23औँ एपिसोडको अतिथि हुनुहुन्छ दाजु निशान दास राई र उहाँसँग हाम्रो कुराकानी भइरहेको छ र तपाईँलाई हाम्रो आजको कार्यक्रम तपाईँलाई के कस्तो लागिरहेको छ त्यो तपाईँले कमेन्ट बक्समा गएर तपाईँ कमेन्ट गरेर बताइदिनुहोस् होला। र फेरि पनि हाम्रो कुराकानीलाई अगाडि बढाउँदछौँ है। दाजु, एउटा कुरा, जस्तो गोरा मोमोको समयमा चाहिँ मान्छेलाई धम्काउने, साधारण मान्छेलाई बोल्नु नदिने भन्ने त्यो आरोपहरू पनि छ नि त, होइन, बार बार उठेको कुरा हो। अनि यसमा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ दाजु?
हेर्नुहोस्, आन्दोलनमा कतिपय यस्ता कुराहरू हुन्छ है, तर म के भन्न चाहन्छु मेरो पक्षबाट भन्दाखेरि चाहिँ गोरुबथानमा मोटामोटी आन्दोलन बिस्तारै गर्दै गर्दै जाँदा, कार्यक्रम गर्दै जाँदा जाँदा सबैले साथ दिए है।
हजुर।
र यसमा विकृतिहरू पनि आउनु थाल्यो आन्दोलनमा नि। कोही छैन अब विरोधी है।
हजुर।
र अब तपाईँहरूलाई थाहै छ, यसभित्र पनि असामाजिक तत्त्वहरूले प्रवेश गर्न थाल्यो है। र यहाँ दुईटा ग्रुप बनियो। एउटा ग्रुप चाहिँ कस्तो भने हाम्रो ग्रुप थियो।
अच्छा।
है, हाम्रो ग्रुपमा हामी कसैलाई धम्काउने है, कसैलाई काट्ने मार्ने यो हाम्रो ग्रुपमा थिएन। हामी जनतालाई जनतै जस्तो हेर्ने हाम्रो विचार थियो अनि त्यही तरिकाले गऱ्यौँ है। अर्को ग्रुप चाहिँ के कस्तो भयो कि यो असामाजिक तत्त्वहरूले चाहिँ एउटा ग्रुपलाई खेलाउन थाल्यो।
हजुर।
अब नाम त भन्नु सकिँदैन यसभित्र, तर आज कतिपय यहाँका सम्पन्न व्यक्तित्वहरू पनि यसको नेतृत्व गर्दै थिए। हस्पिटलको, सेरिकल्चरको फेनहरू चोर्ने, फ्रिजहरू चोर्नु लाउने केटाहरूलाई यस्तो गलत दिशातिर उनीहरूले पैसा दिएर गराउन थाल्यो। र त्यो भाइहरू पनि अब अन्जान थिए होइन, पैसाको उमा उनीहरूले नाना थरी गर्नु थाल्यो, कसैलाई धम्काउनु थाल्यो, अब पैसा खेलाउनु थाल्यो, अब पैसा भएपछि नाना थरी पिउनु थाल्यो, आन्दोलन भन्यो, घरमा काम छैन है, खालि घरमा अरू ठाउँ गयो, यस्तो खालको दिशाहीन हुनु थाल्यो। अवश्य हो यो एकदम। अनि अर्को तिनीहरूलाई पनि म के भन्छु, त्यो असामाजिक तत्त्वहरू नै हो। तिनीहरूले चाहिँ हामी आन्दोलन गर्दैछौँ, कार्यक्रम गर्दैछौँ, तर उनीहरूले दुई चारजना यहीँको नेतृत्वहरूलाई लिएर चाहिँ उहाँहरूको परामर्श अनुसार फारस फाँड्नु थाल्यो। हेर्नुहोस् है, ब्लक साइज निकाल्नु थाल्यो रातारात।
अच्छा, अच्छा, अच्छा।
म नाम त भन्दिनँ, एउटा अन्दाज भन्छु कि आज ठुलो ओहदामा भएको साथीहरू, भाइहरू, निकै ठुलो ओहदामा पुगेको भाइहरू तत्कालीन गोरा मोमो त्यहाँ खट्थे।
अच्छा, अच्छा, अच्छा।
त्यो भाइहरूले, बजारकै भाइहरूले गाडीमा लोड गर्दै यस्तो लगेको हामीले रोकेर गोरुबथान टारमा पुऱ्याइदिएको छौँ। त्यो एउटा रेकर्ड हो, त्यहाँ पुऱ्याइदिएको छौँ। यस्तो प्रकारले हामीले चाहिँ चारैतिर हामीले सबैलाई भन्नु थाल्यौँ, हेर यसरी हामी गोर्खाल्यान्ड माग्दैछौँ, एउटा राज्य माग्दैछौँ, भोलि राज्य पाएर हाम्रो जङ्गल चाहिँ शेष भयो भने होइन,
हजुर, हजुर, हजुर।
के फाइदा भयो त होइन, जो हाम्रो आर्जन हो होइन हाम्रो। र यसरी गर्नु हुँदैन। तिमीलाई चाहिन्छ भने कति पाँच घरलाई चाहिन्छ भने तिमीले एउटा रुख काट न, म्याच्योर्ड रुख काट, पाँचजनाले बाँड।
अच्छा।
है, हाम्रो जङ्गल पनि हुन्छ, तिम्रो आवश्यकता पनि पुरा हुन्छ।
हजुर, हजुर।
यस्तो प्रकारले हामीले गर्थ्यौँ। तर त्यसमा पनि यिनीहरूले के गर्नु थाल्यो भने रुख ढाल्ने, अब कसैकोबाट अब पर्मिसन लिएर चाहिँ ब्लक साइजहरू गर्नु थाल्यो। अरे साथीहरू अहिले ठुल्ठुलो बिल्डिङ बनाएर बसेका छन् त्यही व्यक्तिहरू। यस्तो प्रकारले हुँदाखेरि चाहिँ के भयो भन्दाखेरि यिनीहरूले चाहिँ अब हाम्रो ग्रुपलाई हेर्नुहोस् है, यिनीहरू ठिक छैन, यिनीहरूलाई देऊ, अलिक हिर्काऊ, यिनीहरूको केटाहरूलाई हिर्काऊ, यसरी ग्याङ फाइटहरू बढ्दै बढ्दै पहाडमा प्रायः प्रायः त्यस्तो भएको हो नि त। हो।
हरेक आन्दोलनमै एउटा
यिनीहरूलाई निपटाउनु पाऱ्यो भने यस्तो प्रकारले आन्दोलन बिस्तार बिस्तार बिग्रिन थालेको। अनि यो गोरुबथानको मैले उदाहरण दिँदैछु। गोरुबथानमा यस्तै भएको थियो। तपाईँहरूले सुन्नुभएको होला है, कस्तो कस्तो व्यक्तिहरू यहाँ गोरुबथानमा जम्मा भएको थियो आन्दोलनको नाममा। हामी विरोध गर्थ्यौँ यिनीहरूलाई।
एकदम खुलेर, त्यो पछाडि होइन, हामी अगाडि नै खुला गरेको, हामीले गरेको। यिनीहरूसँग कन्फ्रन्टेसन पनि झन्डै भयो हामीसँग त। र यस्तो प्रकारले विकृति आयो आन्दोलनमा र त्यही भेगमा, त्यही मौकामा चाहिँ यसरी आन्दोलनहरू छताछुल्ल पनि भयो है। र सायद मलाई लाग्छ पहाडमै यस्तो प्रकारको परिवेश आएपछि सायद सुभाष घिसिङले यो सम्झौता गरेर बाध्य भएर गर्नु परेको जस्तो लाग्छ मलाई चाहिँ। यो मेरो मात्रै विचार है। र यस्तो आएकै हो, यसलाई हामी स्वीकार्छौँ है। यो एकदम थियो, तर प्रत्येक आन्दोलनमा यो भइरहेकै छ है। त्यसको पछाडि पनि यस्तो भएकै एकदम आन्दोलनलाई नै कसरी कमाउने मात्रै धन्दातिर जान्छ।
कुतत्वहरू पसेर त्यो
उनीहरूलाई आन्दोलनसँग केही मतलब छैन है। एउटा लिडरले खै 1000 ले त भन्यो भने 5000 पठाइदिन्थ्यो, तर त्यसको फाइदा चाहिँ उसले 10,000मा लिन्थ्यो। यो त सबै ठाउँ भइरहेकै रहेछ क्या, हुँदो रहेछ। तर हामी चाहिँ अब अहिलेसम्म हामीले एउटा गाछ पनि काटेनौँ तत्कालीन हो। मैले हेरेँ, हामी यता गैरीगाउँ, गैरीबास, रङ्गो सबै ठाउँ हामी घुमेर आन्दोलन गर्थ्यौँ है। त्यहाँ पनि हाम्रो राम्रा राम्रा साथीहरूले त्यसरी घरमा काठ काटेको, अब फरेस्टबाट काटेर राखेको देख्यौँ। मैले कुरा पनि गरेँ, त्यसरी होइन है। आरा पक्रेको हामीले कुमाईको जङ्गलमा। 11वटा आरा पक्रेको। जङ्गल रेड गर्नु गएको, हेर्नुहोस् है। र यसरी हामीले अब हाम्रो सम्पत्ति, हाम्रो उसलाई चाहिँ जोगाउने चेष्टा गरेकै थियौँ है। अब यसमा विकृति आएकै हो, यो कुरा म सब स्वीकार्नै पर्छ।
दाजु, अब हिजो यो 18औँ लोकसभाको दोस्रो चरणको चुनाव पनि सकियो र यसपालि सबैभन्दा प्रायः अब मजा लागेको, रोचक जस्तो चाहिँ अब दार्जिलिङ संसदीय क्षेत्र पर्यो, होइन? त्यसको लागि 14 जना हाम्रो उम्मेदवारहरू मैदानमा उत्रेका थियो है। र यसपालिको यो अब तपाईँ एउटा पुरानो एउटा पोलिटिसियनको रूपमा हुनुहुन्छ होइन, त्यो हिसाबले यसपालिको दार्जिलिङ संसदीय क्षेत्रमा पल्ला भारी चाहिँ कसको जस्तो लाग्छ तपाईँको नजरमा त्यो चाहिँ? किनभने तपाईँ पनि एउटा सिनियर पोलिटिसियन हो नि त, माने अर्को अनुमान लाउन सकिन्छ नि त, जस्तो सबैको आफ्नो आफ्नो अनुभव हुन्छ होइन, अनुमान।
होइन, त्यो हो। अब यसो हेर्दाखेरि त अब घर घर मोदी जस्तै लाग्छ मलाई चाहिँ। किन भन्दा मैले गाउँघरमा धेरै ठाउँमा सोधेँ है, हामीले मुद्दाको कुरै बुझ्दैन अहिलेसम्म पनि है, विकासको कुरा पनि उनीहरूले गर्दैन, खालि चामलको कुरा गर्छ, रासिनको कुरा। अनि अर्को पक्षमा चाहिँ मैले अलिकति के हेर्दा मेरो विचारमा है, यो चाहिँ मेरो व्यक्तिगत विचार।
पर्सनल हो,
उहाँहरूको अब यता बीजीपीएमको चाहिँ अलिकति हाम्रो जनमानसले चाहिँ अलिकति सिम्बल, चिन्ह अलिक मन पराएन जस्तो लाग्यो क्या।
अच्छा, अच्छा, अच्छा।
मान्छेले नि। हजुर। उहाँहरूले आफ्नै सिम्बल जेसुकै भए पनि है, चाहिँ हुनुपर्ने थियो जस्तो लाग्छ मलाई क्या त। जब अब एउटा सिम्बल, एउटा कुनै पनि नेसनल पार्टीको सिम्बल भएपछि चाहिँ जुन सिम्बललाई चाहिँ अब मान्छेले साह्रै पहाडको मान्छेले चाहिँ मन पराउँदैन, त्यो एकदम सत्य कुरा हो।
हजुर, हजुर, हजुर।
हो कि होइन भन्नुहोस् है? किनभने त्यसको धेरैवटा कारणहरू छ, त्यो अब यहाँ व्याख्या गरिबस्ने कुरा आएन।
हजुर, हजुर।
त्यस्तो लाग्छ मलाई।
अच्छा, अच्छा।
र यसपालि पनि मन नपराएर पनि, हेर्नुहोस् है, भाजपाले हामीलाई केही दिएन, लट्ठुवै बनायो, के गर्नु अब? तर बाध्यतामूलक मान्छेले, पहाडको मान्छेले भोट चाहिँ मुद्दा पनि हेरेको छैन, हुद्दा पनि हेरेको छैन जस्तो लाग्यो। हो, विकास पनि हेरेको छैन जस्तो लाग्यो। किनभने 15 वर्षमा पहाडमा राजु बिष्टज्यूले 1 रुपियाँ पनि काम गरेको चाहिँ हामीले देखेन पहाडमा।
भनेपछि यत्रो हुँदा हुँदै पनि मान्छेले यसपालि भने चाहिँ पल्ला भारी भारतीय जनता पार्टीकै देखिन्छ।
मेरो उमा चाहिँ, मेरो अब म त मेरो जो सीमित उ छ त्यसमा चाहिँ अब अरू ठाउँ कस्तो भयो है, गोरुबथानमा चाहिँ मलाई त्यस्तो लाग्यो है। किन भन्दाखेरि मान्छेहरूको विचार, बुढाबुढीहरूको विचारहरू हामीले पनि धेरै गऱ्यौँ है।
हजुर, हजुर।
त्यसमा चाहिँ मैले देखेँ कमलको फुलै अलिकति भारी जस्तो लाग्यो।
त्यसमा तपाईँले अब जस्तो अब धेरैजना त अब यो पनि निर्दलीय उम्मेदवार पनि हुनुहुन्थ्यो है।
जस्तै हाम्रो वन्दना राईहरू भयो हैन, यता हाम्रो बीपी बजगाईहरू हुनुहुन्थ्यो हैन, तपाईलाई के कस्तो लाग्छ भने उहाँहरू?
वन्दना राई मेरो लागि त बेस्ट थियो। हजुर। है, धेरैवटा कुरामा। एउटा पहिलो चाहिँ कुरा के हो भन्दाखेरि ऊ एउटा खम्बु चेली पनि हो है, र अरूमा ऊ निकै आँटी पनि हो है, सबै कुरो। तर मलाई के विश्वास लाग्यो भने अन्तमा
हजुर।
हाम्रो बीपी बजगाईसँग पनि उहाँहरू टसलमै गयो नि त।
अच्छा, अच्छा।
र एकजनाले अन्डरस्ट्यान्डिङ गरिदिएको भएदेखि कति राम्रो हुन्थ्यो होला है। प्रायः प्रायः उहाँहरूको मुद्दा एउटै जस्तो लाग्यो हो।
हजुर।
तर उहाँहरू आपसमै त्यो है क्यान्डिडेटमा चाहिँ आफ्नो के अरे महत्वाकांक्षा लिएरै बसेको जस्तो लाग्यो नि त है। एकजनाले विथड्र गरेको भएदेखि धेरै राम्रो हुन्थ्यो, मान्छेलाई पनि भोट दिनु सजिलो हुन्थ्यो जस्तो लाग्यो। त्यसले गर्दाखेरि अब बीपी बजगाईले पनि विथड्र गरिदिनु भएन हो, वन्दनाले पनि गरिदिएन। त्यसले गर्दाखेरि अनि अर्को कुरो चाहिँ के भयो भन्दाखेरि अब यो चाहिँ खालि हामीले युट्युबमा या त सोसियल मिडियामा हेरेर मात्रै भोट दिनुपर्ने या विचार गर्नुपर्ने अवस्था आयो गोरुबथानमा चाहिँ, किनभने त्यो दुईटै क्यान्डिडेट है गोरुबथानमा एक दिन पनि आएन, एउटा पर्चा पनि आएको जस्तो लागेन मलाई चाहिँ। त्यसले गर्दाखेरि अब राम्रो हुँदा हुँदै पनि सकेन, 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 एकदमै सकेन।
ग्राउन्डमा पुग्नु सकेन भनौँ न, तपाईँले त्यो दाजु भन्नुहुँदै थियो नि अहिले, जस्तो मुद्दा एउटा हाम्रो जस्तो बीपी बजगाई दाजु र यता हाम्रो वन्दना राई एडभोकेट, हाम्रो वन्दना राईको उहाँहरूको मुद्दा एउटै भए पनि किन हुनु सकेन, एउटैमा आउनुपर्ने थियो भन्ने। अब त्यस्तै प्रकारले त हाम्रो जस्तो पहाडको सबै नेतृत्वहरूले पार्टी गर्नेले गोर्खाल्यान्ड गोर्खाल्यान्ड भनिरहेको हुन्छ।
हजुर।
तर सबैले सबैको चाहना डिमान्ड भनेको चाहिँ गोर्खाल्यान्ड हो, जनतालाई चाहिएको गोर्खाल्यान्ड हो, तर सबै एउटै हुन सक्दैन। के कारण होला दाजु? इगोको कारण हो कि के हो दाजु?
होइन, मलाई यस्तो लाग्छ, जसले गोर्खाल्यान्ड चाहेका छन् उहाँहरू यसपालि अलिकति भए पनि लास्ट आवरमा अन्तमा एक भएको जस्तै लाग्यो।
हजुर।
जस्तै हाम्रो विमल गुरुङज्यू है, मोहन घिसिङ, दावा पाखरिन, अब उहाँहरूले आफ्नै पार्टीबाट त रिजाइन गर्ने होइन, तर पनि एउटा मुद्दामा चाहिँ उनीहरू एकीकृत हुन सक्यो नि त कमसेकम।
हजुर, हजुर। हजुर।
हामीले त सोचेको थियो त्यो पनि नहुने रहेछ क्या हो जस्तो पनि लागेको थियो। अब यतापट्टि जो बीजीपीएम र टिएमसी छ उहाँहरू त अब मुद्दा भनेको नै विकास हो नि त। उहाँले बार बार भन्नुहुन्छ त, उहाँले ढाँटेको छैन है, सिधा कुरा है। अनित थापाले साह्रै ढाँटेको जस्तो लाग्दैन मलाई, किन उहाँहरूले सिधै भन्छ विकास हो हाम्रो चाहिँ मुद्दै, पहाडलाई पहिला विकास गर्नुपर्छ भन्ने उहाँहरूको छ। र विकासको नाममा अब हाम्रो टिएमसी पनि सँग अब समर्थित है, बीजीपीएम समर्थित टिएमसीमा उहाँहरूको उ छ, त्यसमा हामीले केही गर्नु सक्दैनौँ। उहाँहरू पनि एक मुद्दामा आयो नि त विकासको नाममा, हेर्नु है। यता गोर्खाल्यान्डको नाममा पनि बीजेपीलाई सबैले सघाएकै हो नि त, हो कि होइन?
हजुर, हजुर।
तर काम पो गरेको छैन त, होइन? राजु बिष्टले जे होस् शून्यकालमा भए पनि उठाएकै हो, दुई चार पल्ट कुरा उठाएकै हो नि त।
हजुर, हजुर।
है? तर काम पो भएन त। भाजपाले पो हाम्रो त केही काम गरेन है। के काम गर्यो भाजपाले पहाडमा? एउटा 1 रुपियाँको काम गरेन, तर पनि जनताले भोट दिएको छ। अब यसको परिणाम के हुन्छ? जिते भने यसको परिणाम के गर्छ उहाँहरूले? 5 वर्षमा चाहिँ हामीलाई के गर्छ? यो अन्तिम मौका हो, यो अन्तिम मौका हो।
मौका दिएको भनौँ
सायद 5 वर्ष पछाडि पहाडको राजनैतिक सिनेरी पनि चेन्ज हुन्छ जस्तो लाग्छ। किन युथहरू आउनु पऱ्यो नि त, निडर भएर आउनु पऱ्यो नि। दुई चारजना भाइहरू आउँदैछ, तर उहाँहरूको पनि अलिकति के छ भन्दाखेरि पहिलाको पोलिटिकल उसले गर्दाखेरि है, केरियरले गर्दाखेरि साह्रै पत्याएको छैन, होइन? धेरैवटा पार्टी चारिहाल्दाखेरि अलिकति असुविधा भएर पनि त्यो भइरहेको छ। तर मलाई लाग्छ 5 वर्ष पछाडि निश्चय नै पहाडमा एउटा राजनैतिक एउटा चेन्ज आउँछ होला जस्तो लाग्छ हो।
भनेपछि यसपालि चाहिँ तपाईँको जुन चाहिँ तपाईँले भन्नुभयो आफ्नो व्यक्तिगत रूपमा जुन चाहिँ भाजपाको एउटा उयो छ, पल्ला भारी छ भन्ने भन्नुभयो, त्यो चाहिँ एउटा जनताले लास्ट मौका दिएको
मेरो विचारमा त्यही हो। बाध्य छ नि त जनता हो।
हजुर।
अन्त लास्ट हो।
हजुर।
त्यो ठिकै त्यो के कस्तो खालको अब यो मिलेको छ योपालि।
हजुर, हजुर।
अब यता बीजेपीएमकै साथीहरूले पनि मलाई त लाग्छ घाँसफुलमा त भोट दियो के त हो जस्तो पनि लाग्छ मलाई।
हजुर, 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 हजुर।
कतिजनाले त्यसो भन्दै थियो हो साथीहरूले।
हजुर।
अब हामी त अहिले म चाहिँ तपाईँको एकदमै न्युट्रल छु है, सबैसँग जान्छु, सबैको पनि बस्छु, सबैको विचार बुझ्छु।
हजुर, हजुर।
र कतिजनाले भन्दै थियो अब अलिकति असन्तोष चाहिँ उहाँहरूको छ है, कि जो चाहिँ अब अलिक इमान्दार छन्, उनीहरूले भन्दै थियो अलिकति हामी बीजेपीएमकै हो तर सिम्बल चाहिँ अब मन पराएन।
हजुर। सिम्बलको कारणले गर्दाखेरि, अच्छा, अनि दाजु, यो जस्तो अब सबैजनाले किन भनिरहेको हुन्छ, जे दियो गोर्खाहरूलाई कङ्ग्रेसकै टाइममा दियो, जे दियो कङ्ग्रेसकै टाइममा दियो। यसपालि हाम्रो कङ्ग्रेस प्रार्थी डाक्टर मुनिस तामाङ हुनुहुन्थ्यो एकजना, होइन, दिल्ली युनिभर्सिटीका एउटा माने प्राचार्य हुनुहुन्थ्यो, उहाँ हुनुहुन्थ्यो। तपाईँ उहाँको बारेमा चाहिँ के भन्न चाहनुहुन्छ जस्तो?
अब यस्तो भयो, कङ्ग्रेसको चाहिँ अब पहाडमा चाहिँ डाक्टर मुनिस तामाङ अन्तमा आउनुभयो है, उहाँहरूको पनि सरप्राइजै भयो।
हजुर।
अब उहाँहरूको त आफ्नै भित्र नै अलिकति कलह देखेँ।
पक्का।
हो कि?
हजुर, हजुर, हजुर।
त्योभन्दा अगाडि, है, जति बेला भोटभन्दा अगाडि चाहिँ अब यहाँको इन्चार्ज नै हाम्रो विनय तामाङजी हुनुहुन्थ्यो।
हजुर। हजुर, हजुर, हजुर।
हो कि?
हजुर।
सेक्रेटरी जेनरल भनेको त बहुत ठुलो पोस्ट हो।
हजुर।
हो कि होइन?
हजुर।
पहाडको त्यही पनि अल ओभर इन्चार्ज हुनुहुन्थ्यो।
हजुर, हजुर।
उहाँले नै अब मुनिसजीलाई भोट दिएन।
समर्थन गर्नु भएन।
अब कुरै के सकिगयो नि।
हजुर, हजुर।
हो, अब कङ्ग्रेसको पालामा सायद बाध्यतामूलक हो कि के हो,
हजुर।
सुभाष घिसिङको पालामा, सुभाष घिसिङको जुन अब एउटा ऊ थियो आन्दोलनमा, उहाँले एउटा दागोपागो दिएर सम्मान गरेकै हो पहाडको मान्छेलाई। अनि उहाँकै पालामा यता छैटौँ अनुसूची पनि है, ट्रिपार्टाइट भएकै हो नि त। यो कुरो मान्नुपर्छ नि। अनि मलाई लाग्छ कुनै पनि आन्दोलनमा तत्कालीन सरकारहरू जो बस्छन् है, उहाँहरूले त्यो आन्दोलनलाई निभाउनुको निम्ति है, त्यसलाई साम्य गर्नुको लागि उहाँहरूको कर्तव्य पनि हो,
हजुर, हजुर।
गरेकै पनि हो, होइन? अब यस्तै हो है, गरेकै हो, उहाँहरूले गरेकै हो योपालि है पहिला। तर अब यो 15 वर्ष पो हाम्रो अलिकति है, पहाडको मान्छेले भाजपालाई 10 वर्ष भनौँ न है, जिताएर केही पनि नपाउँदाखेरि एउटा खिन्नता चाहिँ निश्चय नै लाग्छ, सबैलाई लागेकै छ यो चाहिँ। तर बाध्यता पनि छ मान्छेलाई। यसको फाइदा चाहिँ भाजपाले यो पालि मजाले उठायो।
हजुर।
हो, र यो अन्तिम पटक होला सायद।
केही गरेन भने।
हजुर, हजुर।
यदि केही गरेन खण्डमा चाहिँ अन्तिम पटक।
हजुर, हजुर।
अब हामीहरू कुराकानीको अन्ततिर पनि छौँ दाजु है। र यसपालि तपाईँलाई के लाग्छ, केन्द्रमा गठबन्धन आउला या फेरि भाजपाकै बहुमत आउला?
खै अब हामी त अब यति ठुलो एसेसमेन्ट त गर्नु सक्दैनौँ है, एनालाइसिस पनि गर्नु सक्दैनौँ। अब त्यो टिभीमा हेरेको है भरमा हामीले भन्नु अब साह्रै मिलेन जस्तो लाग्छ। अब टिभीको भनाइअनुसार भने है, समाचारको भनाइअनुसार भने त अब फेरि भाजपै आउँछ भन्दैछ। अब त्यो चाहिँ हामी साह्रै किटेर भन्न सक्दैनौँ है।
राजनीतिमा आउनु कतिको उचित होला कि नहोला, कस्तो लाग्छ?
एकदमै नि, एकदमै युवाहरू एकदमै आउनुपर्छ है, राजनीतिमा आउनुपर्छ। अब युवाहरू, अहिलेको युवा पिँढीहरू जो पढे लेखेका छन् है, उनीहरू आएर नोकरीको लागि, कामदामको लागि आयो भने चाहिँ त्यो युवाले केही गर्न सक्दैन। तर जसले चाहिँ कुनै पनि पार्टीको झन्डा र नेता नहेरेर त्यो पार्टीको सिद्धान्त हेरेर है फलोअप गरेको छ भने चाहिँ त्यो धेरै दिनसम्म, धेरै वर्षसम्म टिक्छ त्यो युवा। अनि त्यसले सही मार्गदर्शन पनि दिन सक्छ। हो, अहिले कस्तो भएको छ हाम्रो युवाहरू, बाध्यता पनि छ है, पढेपछि अब बाहिर कुद्नुपर्ने है, यो त अब आफ्नै घरमा छ त्यस्तो।
हजुर।
पढे लेखेको छ नि है, तर अब घरमा केही त छैन। अब हाम्रो जग्गामा केही छैन, नोकरी चाकरीको केही प्रावधान छैन। त्यसले गर्दा बाहिर जान बाध्य नै छ है। अनि अहिलेको भाइ बहिनीहरूको पनि त्यही बाध्यता छ, देख्छु म क्या। यसो हेऱ्यो, पढिरहेको केटाहरू त हो, किन हौ त्यस्तो झोलेमोलेहरू पछाडि हिँडिरहेको, झन्डा बोकेर जस्तो लाग्छ आफूलाई है। सिद्धान्त हेरेर आओस् न, होइन? सिद्धान्त हेरेर आयो भने अवश्य सफल हुन्छ, सफल हुन्छ है। र मलाई लाग्छ अहिलेको पढेलेखेको जेनेरेसन जो चाहिँ हाम्रो भाइ बहिनीहरू चाहिँ राजनीतिमा आएर है आउनु जरुरी छ है। यो समयको माग पनि हो।
र राजनीतिमा आयो भने चाहिँ व्यक्तिको पछाडि नकुदेर पार्टीको सिद्धान्तमा
पार्टीको सिद्धान्तमा आउनुपर्छ एकदमै क्या, पार्टीको सिद्धान्तमा आउनै पर्छ। अब जस्तै मैले त्यही कुरो चाहिँ मेरो सिद्धान्त हो। जब 2007 मा हामीले रिजाइन गऱ्यौँ, रिजाइन गरे साथसाथै मसँग झन्डै 200-250 जनाले हामीले रिजाइन गरेको हो, पोर्टफोलियोको पनि अनि अन्य साथीहरू पनि।
अच्छा, अच्छा।
त अहिले म यसो हेर्छु, सबै साथीहरू फेरि अर्को पार्टीमा ठ्यापठिप गयो।
अच्छा।
हामी गएन।
अच्छा।
है। अनि कतिजना साथीहरू त यस्तो भयो, एक महिना पनि थाम्नु सकेन, गइहाल्यो सत्ताधारीसँग।
अच्छा, अच्छा।
ऊ त्यहाँनिर ऊ फिट भएन।
अच्छा।
उसलाई त्यहाँनिर प्रताडना भयो। कसरी प्रताडना भयो? हेट, योसँग साह्रै विश्वास गर्नु हुँदैन है। त्यति बेलाको यो कुरा थियो। यिनीहरू त यसलाई बढाएको त हो, साह्रै विश्वास गर्नु हुँदैन। त्यसलाई बिचरा ठेल्दै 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 जस्तै राम्रो भए पनि निकालियो, होइन?
अच्छा।
अर्को पार्टी आयो, उसलाई रिस बसिरहेको थियो, अर्को पार्टी जन्मियो, त्यहाँ गइहाल्यो पहिल्यै। त्यहाँ पनि गयो, त्यहाँ पनि अडिनु सकेन, होइन?
हजुर।
त्यहाँ पनि 2-4 महिना काम गरे, 1 वर्ष बस्यो अरे, एउटा यो चुनावसम्म बस्यो, त्यहाँदेखि फेरि अर्को। यसरी घुमिराख्ने साथीहरू पनि छ मेरा साथीहरू, हो।
हजुर।
अनि म चाहिँ भन्छु, होइन, अब यो तरिकाले चाहिँ राम्रो हुँदैन, हो। म अहिले पनि मैले रिजाइन गरेर बसेँ, त्यस पछाडि म सबैको कार्यक्रममा, गोजमुमोको जतिवटा कार्यक्रममा म आएँ, मेरो योगदान दिएँ, होइन?
हजुर। हजुर।
भाइहरूले बोलाएकै हो है, मलाई पनि आऊ। मैले भनेँ, अरे म छँदैछु त।
अच्छा।
मैले आन्दोलन हो, म त सपोर्ट गर्नुपर्छ है। मैले सहयोग गरेँ, तर त्यहाँ पनि गएर जिटिएमा थमेँ।
अच्छा, अच्छा।
त्यस पछाडि मलाई पनि एउटा खिन्नता आयो क्या, अरे खोइ त हौ, यत्रो 100% है सपोर्ट पाएको, हाम्रो पालामा त त्यस्तो थिएन नि। फर्स्ट काउन्सिल के अरे चुनावमा पनि हाम्रो पालामा दुई ठाउँ त सिपिआइएमले जितेको थियो।
अच्छा, अच्छा, अच्छा।
दार्जिलिङमा, होइन? केबी वात्ता र को दुईजना जितेको नि फर्स्टमा पनि, हेर्नु है।
ए,
किनभने झन्डै 20% के अरे सिपिआइएमको साथीहरूले, उहाँहरूले त हामीलाई साथ नदिएको हो नि त, त्यति बेला पनि विरोधै गरिरहेको हो, हेर्नुहोस् है। तर पछिल्लो आन्दोलनमा उहाँहरू सबै, जब गोजमुमोको आन्दोलन भयो, त्यति बेला उहाँहरू क्रामाकमा भएर अहिले सपोर्ट गरिरहेछ त अलग राज्य गोर्खाल्यान्डलाई। यस्तो मौकामा पनि, सबैले साथ दिएको मौकामा पनि हो, दागो बाबुभन्दा सानो व्यवस्था उहाँले ग्रहण गरे। त्यहाँदेखि मलाई पनि खिन्नता लाग्यो, ए, त्यो नहुने। र अहिले पनि म न्युट्रलै छु, कुनै पनि पार्टीले बोलायो भने म जान्छु, एकदम जान्छु है।
अच्छा, अच्छा, अच्छा। हजुर, हजुर। त्यहीँभित्र पार्टीमै बसेर चाहिँ काम नगर्ने।
काम गर्नु चाहिँ अब सकिँदैन।
अहिले अब तपाईँ जस्तो अब राजनीति जब तपाईँले छोड्नुभयो होइन, 2007 देखि तपाईँ रिजाइन गरेर बस्नुभयो, त्यहाँबाट तपाईँ सामाजिक कार्यक्रमतिर तपाईँ निकै सक्रिय हुनुभयो। त्यसरी नै जातीय सङ्गठन किराँती खम्बु राई सांस्कृतिक संस्थानको गोरुबथान खण्ड समितिमा तपाईँ धेरै वर्षसम्म सभापतिको रूपमा पनि तपाईँले रहेर काम गर्नुभयो होइन, अहिले प्रमुख सल्लाहकारको रूपमा हुनुहुन्छ। तपाईँले यो अहिले यो सङ्गठनको अहिले के कस्तो क्रियाकलापहरू चलिरहेको छ त अलिकति?
राम्रो छ, राम्रो छ।
हजुर।
मैले छोडेको होइन है। म यस्तो भयो, गत 6-7 महिना भयो होला हाम्रो किराँती खम्बु राई सांस्कृतिक संस्थानको चुनाव भएको, होइन?
हजुर।
यस्तै 6-7 महिना भयो।
हजुर, 6-7 महिना।
मैले छोडेको होइन, अब मेरो एउटा बाध्यता आयो।
अच्छा, अच्छा।
कसरी भन्दाखेरि अब म जब राजनीति छोडेपछि उहिले सानैदेखिको यस्तो कामहरू गरिबस्थ्यौँ है। जब युथ थियौँ त्यति बेलादेखि गर्थ्यौँ। कन्सर्टो क्लबमा हामी, श्याम दाजु, हामी, कमल राणा है, विजय गुरुङ, यसरी हामीले कन्सर्टो क्लब हामीले इस्टाब्लिस गऱ्यौँ, नामकरण गऱ्यौँ है। र पहिलो जेनरल सेक्रेटरी हुने मैले मौका पनि पाएँ है। र त्यसरी काम गर्दै गर्दै गएको हो। त्यहाँदेखि आन्दोलन टक्कै छेडियो, त्यो त म उता सर्नु पर्यो।
अच्छा, अच्छा।
यसरी हामीले अब त्यति बेला पनि सामाजिक कामहरू गर्थ्यौँ। हामी म गोरुबथानमा हुँदाखेरि पनि हामीले अब खेलकुदलाई अलिकति प्रायोरिटी दिएर यही मालबस्ती ग्राउन्डमा फर्स्ट गोल्ड कप गराउने हो। म जेनरल सेक्रेटरी नै, त्यति बेला सेक्रेटरी नै थिएँ त्यो गोल्ड कपको पनि।
अच्छा, अच्छा।
है।
हजुर।
हाम्रो पीके सर क्यासियर हुनुहुन्थ्यो। यसरी हामीले काम गर्थ्यौँ। अब यसो गर्दै गर्दै आयौँ। 7देखि त एकदमै झन् साह्रो अब फुको भइयो है। सानोतिनो अब सामाजिक कार्यहरूमा लिप्त बन्दै आएको छु, अहिले पनि गरिरहेको छु। अहिले म गोरुबथान सिटिजन फोरमको प्रेसिडेन्ट नै छु है। माथि हाम्रो गोरुबथानमा छ, जसले चाहिँ हामी अब धेरैवटा कामहरू, सामाजिक कामहरू गर्छौँ, रोगीहरूलाई यताउति गर्छौँ। अब कतिवटा कुरामा मन नपुगेको प्रशासनिक उयोहरूमा आवाज उठाउँछौँ है, सडक सफाइहरू गर्छौँ, रोगीहरूलाई केही उयोहरू गर्छौँ है, त्यस्तो काम गरिरहेकै छौँ। र अहिले मलाई चाहिँ के भयो भन्दा पोहोर सालदेखि चाहिँ मलाई कसरी लोड भयो भन्दाखेरि चाहिँ अब बुढो पनि भइयो, अन्त यतापट्टि हाम्रो उत्तराखण्ड कबीर धर्म मठ भन्ने पुरानो मठ,
हजुर, हजुर।
त्यहाँनिर अहिले हामीले एउटा नामघर एउटा निर्माण गरिरहेको छौँ।
अच्छा, अच्छा।
ठुलो लागतमा। र त्यहाँनिर हाम्रो गुरुजी नै प्रेसिडेन्ट हुनुहुन्छ।
अच्छा, अच्छा।
अनि सेक्रेटरी मै छु फेरि।
अच्छा।
र म हरेक दिन त्यहाँ जानुपर्छ है। हाम्रो मेघनाथ साथी क्यासियर हुनुहुन्छ।
अच्छा।
हामी दुईजना उहाँ मतलब दिनमा 1 घन्टा चाहिँ हामी त्यहाँ दिनै पर्छ।
अच्छा।
यो त्यसले गर्दाखेरि मैले बाध्य भएर चाहिँ मैले अब सङ्गठनलाई धेरै वर्ष चलाइयो, एकै ठाउँमा बस्नु पनि ठिक हुँदैन है। र 2 वर्षको लागि मलाई छुट देऊ भनेर मैले चाहिँ रिक्वेस्ट गरेको हो।
ए, अच्छा, अच्छा, अच्छा।
र हामीले जति बेला सङ्गठन सुरुवात गऱ्यौँ, त्यति बेला सङ्गठनको है शाखाहरू नै थिएन।
हजुर।
पाँचवटा छवटा शाखाहरू थियो।
अच्छा।
अहिले कमसेकम 43वटा शाखाहरू छन्।
हजुर।
शाखा प्रशाखाहरू है। राम्रो गर्दैछ भाइहरू, अहिले युथहरू छ। योपालिको शाखाहरू पनि एकदम राम्रोसँग सम्पन्न भयो। मलाई खुसी लागेको छ। भाइहरूले यसरी गर्दै लग्यो भने है, हामीले जे जति गर्न सक्यौँ, जस्तै अब अप्पर फाउमा हाम्रो माङखिम थियो, त्यति बेला माङखिमै थिएन, जमिनै थिएन।
हजुर, हजुर, हजुर।
त्यो जमिन हामीले लिएर मागेर त्यसलाई बारबेर गरेर है, आजको अवस्थामा बनायौँ। सानो एउटा माङखिम बनाएको छौँ। अझ हामी चाहन्छौँ युथहरूले मिलेर है, हामी सहयोगमा छौँ। मैले त अस्ति पनि भनिहालेँ, अहिले पनि भन्छु, कुन प्रकारको सहयोग हाम्रोबाट चाहिन्छ, हामी एकदम दिन तयार छौँ, होइन। सङ्गठन पहिलो हो मेरो लागि चाहिँ, प्रायोरिटी हो।
अब यो अहिले किराँती खम्बु राई सांस्कृतिक संस्थानको तपाईँ अहिले प्रमुख सल्लाहकारको रूपमा हुनुहुन्छ है। अब सङ्गठनको अहिले भावी कार्यक्रमहरू चाहिँ के के छ त अलिकति योजनाहरू?
अब यसमा चाहिँ अब तपाईँहरूलाई थाहा छ, हिजो अस्ति हाम्रो साकेला कार्यक्रम है सकियो। सके पश्चात हरिसाबको कार्यक्रम पनि सकियो। अहिले केही कार्यक्रम त छैन। अब यो वैशाख पूर्णिमा हाम्रो उँभौली सुरुवात हुन्छ है। अब भाइहरू पदाधिकारीहरूले के भन्नुहुन्छ, म त सचेत गराउने काम हो है, उहाँहरूलाई त्यति थाहा हुँदैन। म भन्छु वैशाख लागेपछि जुन वैशाख पूर्णिमादेखि चाहिँ हाम्रो पनि उँभौली सुरु हुन्छ र त्यसमा एउटा सानो कार्यक्रम गर्नुपर्छ, जसमा चाहिँ हामी यो भेटघाट गरेर हाम्रो मन्दिरलाई होइन साफसफाइ गरेर माङखिमलाई यसो पूजापाठ हाम्रो बल बिन्ती मागेर है, ठुलो गर्नु नसके पनि सानो रूपमा गर्दै जानुपर्छ हामीले। हो। उँधौलीमा त हामी ठुलो गर्छौँ, होइन? उँभौलीमा पनि हामीले सधैँ गर्दै आउँछौँ। यसको लागि हाम्रो प्रमुख सल्लाहकार हाम्रो डम्बर दाजु र हामी मिलेर सधैँ गर्छौँ। हामी आफै भए पनि गएर धुपधुँवाहरू चाहिँ गर्छौँ। हजुर।
अब दाजु, हाम्रो कार्यक्रम एकदमै अन्तिममा आइपुगेको छौँ है, अन्तिम चरणमा। र त्यो हाम्रो कार्यक्रमलाई समापन गर्नुभन्दा अगाडि हाम्रो कमेन्टहरू म पढेँ है दाजु, ल। अलिकति। सबैभन्दा कमेन्ट गर्नेमा हाम्रो तरुण राई तथुरा दाजुले गर्नुभएको छ। उहाँले लेख्नुभएको रहेछ, सबैभन्दा पहिला गोरुबथानमा गोर्खाल्यान्ड माग गर्न सोमबारे बजार अनि डाक बङ्गलामा दाजुहरू हामी सबै दाजुहरू हामी सभा बस्दा डिआइबी पुलिस हाम्रो पछि लागेको याद आयो भनेर लेख्नुभएको रहेछ दाजु। यसमा के छ दाजु, अलिकति
भन्नुहोस्। हजुर, त्यति बेला सितलिङ बाबु हुनुहुन्थ्यो नि डिआइबी भन्ने।
अच्छा, अच्छा।
तपाईँहरूले त भेट्नु भएन।
हजुर, हजुर।
अत्तोत्रा हुन्थ्यो, यो गैरी गाउँमा बस्नुहुन्छ।
अच्छा।
तर उहाँले हामीलाई बहुत सहयोग गर्नुभएको छ।
अच्छा, अच्छा।
बहुत सहयोग गर्नुभएको छ। उहाँ एकदम लाप्चेको छोरा भए पनि बहुत उहाँले सहयोग गरेर नै हामीलाई सुविधा भएको थियो, के अरे, काम गर्नु नै नि, एकदमै राम्रो मान्छे।
अच्छा। ए, अच्छा, अच्छा, अच्छा। त्यही हाम्रो दाजु, तरुण दाजुलाई याद आएको रहेछ नि है।
हजुर।
त हाम्रो अगम राई साथीले लेख्नुभएको छ, नमस्कार दाजु, जब जीवनमा निस्वार्थपनाको जन्म हुँदैन, तबसम्म हाम्रो पहाड सभ्य राजनीतिको सुरुवात हुनेवाला छैन भनेर हाम्रो अगम साथीले लेख्नुभएको रहेछ तपाईँलाई है।
हजुर।
मनु राईले लेख्नुभएको रहेछ, नमस्कार काका भनेर लेख्नुभएको रहेछ मनु राईले है। त्यसरी नै सुमन राराङ छोरा, छोराले लेख्नुभएछ। भाइले हामीलाई सधैँ माया गरेर उहाँले कमेन्ट गरिराख्नुहुन्छ, उहाँले सहयोग गरिराख्नुहुन्छ भाइले हो। उहाँले चाहिँ भाइले लेख्नुभएको रहेछ, हाम्रो लेजेन्ड आपासँगको यो एपिसोड हेर्न त धेरै मजा आउँदैछ, तर मेरो आफ्नो पनि कार्यक्रम रहेकोले गर्दा हेर्न नपाइने रहेछ भनेर हाम्रो सुमन राराङ भाइले लेख्नुभएको रहेछ है।
हजुर।
छोरा अहिले कहाँ पो हुनुहुन्छ भाइ, सुमन भाइ?
उतै छ नि, बेङ्गलोर।
बेङ्गलोरमा हुनुहुन्छ नि।
हजुर।
त्यही त, भाइ एकदम एउटा म्युजिकल ब्याकग्राउन्डमा हुनुहुन्छ है।
हजुर, हजुर।
अब के गर्नु, तपाईँले भन्नुभएको जस्तो पहाडमा अब त्यो स्कोप नभएपछि बाहिरिनु पर्यो, होइन? आफूलाई जे इन्ट्रेस्ट हो त्योमा नगरेर अर्को गर्नुपर्ने बाध्यता छ।
बाध्यता हो, बाध्यता।
यदि अब हाम्रो भाइहरू जस्तो मान्छे होइन, आज बसेर चाहिँ सूचना सांस्कृतिक विभाग जस्तो, कल्चर डिपार्टमेन्ट जस्तो बस्छ भने अझ उहाँहरूको निख्रेर जाने थियो है।
हजुर, हजुर।
यो एउटा विडम्बना छ पहाडको, होइन
हजुर, यो? एकदमै, एकदमै, एकदमै हो।
हजुर।
अब यसलाई चाहिँ अब कुनै पनि, मेरो भनाइ चाहिँ के छ भने, कुनै पनि पहाडको दलहरूले यो कुरालाई चाहिँ एकदमै सोच्नु एकदमै जरुरी छ, हो कि होइन?
हजुर, हजुर।
खालि त्यो केही पाउँछु कि भनेर पार्टीप्रति आउनेहरू चाहिँ केही नपाउँदाखेरि गइहाल्छ है। जो मनले आउने जो युथहरू छ नि, उहाँहरूलाई चाहिँ उनीहरू एकदमै राम्रोसँगले राख्नुपर्छ। हेर्नुहोस् है, राख्नुपर्छ। र मेरो चाहिँ त्यही भनाइ छ अहिलेको
उसलाई। अब दाजु, हामीहरू छुट्टिने बेला भयो।
हजुर।
अब कार्यक्रम गरेपछि जेमा पनि भेट्नु छुट्नु त छँदैछ है, त्यस्तै अब छुट्नुपर्छ। र छुट्नुभन्दा अगाडि, अब हाम्रो कार्यक्रमलाई अन्त गर्नुभन्दा अगाडि तपाईँले हाम्रो दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? अब तपाईँहरूको सन्देश के छ?
अब मेरो सन्देश के हुन्छ र नि है, अब आज हाम्रा लेलिन भाइले मलाई पनि एउटा आफ्नो विचार राख्ने सौभाग्य दिनुभयो, उहाँलाई धेरै धेरै धन्यवाद। अब कुन चाहिँ विषयमा मैले के भन्नु र है, राजनीति विषय मैले मेरो विचारहरू सबै पोखिहालेँ, तपाईँहरूले सुन्नुभयो है, र मेरो विचार भनिहालेँ है। यो पहाडमा अहिले राजनैतिक जुन चाहिँ खेती हुँदैछ है, त्यसमा सबैले अब एउटा परिमार्जित विचार नै लिएर हिँड्नुपर्छ है। र अहिले अब यसको लागि म विशेष गरेर युवाहरूलाई, आजको युवतीहरूलाई जो चाहिँ अब पढे लेखेर बसेका छन्, उहाँहरू एकदमै राजनीतिमा निस्वार्थ भावले अगाडि आउने एकदम जरुरी देखेको छु मैले। र अरू कुरो त त्यस्तै हो है। भर्खर 18औँ लोकसभा हिजो सम्पन्न भयो हाम्रो भेगमा, झैझगडा भएन, त्यो नै सबैभन्दा ठुलो कुरो हो।
हजुर।
हो कि होइन? नत्र भने जहिले तहिले हामी झगडा सुनिरहेछौँ।
हजुर, पक्का।
आज यहाँ हाम्रो 5 किलोमिटर मुनि जलपाइगुडी सुरु हुन्छ, त्यतातिर जहिले तहिले झगडै भइरहेको हुन्छ। जे होस्, पहाडमा हामी धेरै सचेत रहेछौँ। त्यही हाम्रो छिमेकी राज्य सिक्किममा अस्ति हेर्नु पाइयो, कति झैझगडा भइरहेको थियो। तर हाम्रो इलाकामा, यो पहाड, दार्जिलिङ पहाडमा त्यस्तो कुनै घटना भएन। यो नै एकदमै राम्रो हो। सबैले आफ्नो आफ्नो विचार व्यक्त गर्न पाइन्छ, आफ्नो आफ्नो उम्मेदवारलाई भोट दिन पाइन्छ है। सबैले दिए, अब सबैलाई शुभकामना दिँदै है, दिन चाहन्छु।
धन्यवाद दाजु, तपाईँलाई धेरै धेरै धन्यवाद दाजु है।
धन्यवाद।
तपाईँले यत्रो राति पनि हाम्रो स्टुडियोमा आएर हामीलाई समय दिनुभयो, होइन?
हजुर, हजुर।
तपाईँको पुरानो दिनहरू हामीलाई, हामी लगायत हाम्रो सम्पूर्ण दर्शकहरू समक्ष राखिदिनु भयो है।
हजुर।
एउटा मिठो गफ हो।
हजुर।
किनभने यो अर्ग्यानिक गफ भनेको जस्ट एउटा गफमै हो।
हजुर।
र तपाईँको जुन चाहिँ पुरानो दिनहरू, होइन?
हजुर।
र हाम्रो धेरै सायद हाम्रो युवाहरूलाई त थाहा पनि थिएन होला, हाम्रो निशान दाजु चाहिँ एकजना त्यो समयको झन्डा नेतृत्व हुनुहुन्थ्यो है। धेरै वर्षसम्म, 21-22 वर्षसम्म चाहिँ अब गोरा मोमोको समयमा गोरा मोमो पार्टीको महासचिव पद सम्हालेर बस्नुभएको र धेरै राजनीतिक ज्ञानदेखि लिएर सामाजिकहरूमा पनि त्यत्तिकै हाम्रो दाजु हुनुहुन्छ, सामाजिक चिन्तक पनि हुनुहुन्छ दाजु।
हजुर। हजुर।
उहाँले यसरी आज हामीलाई आएर समय दिनुभयो, त्यसको लागि पनि तपाईँलाई हामी हेलो वेब 24को पक्षबाट अरू नदिन सके पनि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु दाजु है। र अब हाम्रो कार्यक्रमलाई समापन गर्नुभन्दा अगाडि हाम्रा जति पनि शुभचिन्तक अनि दाताहरू हुनुहुन्छ, उहाँहरूको नाम पढ्न चाहन्छु। हाम्रा शुभचिन्तक अनि दाताहरू हुनुहुन्छ रतन थापा, एक्जिक्युटिभ सभासद गोरुबथान, कुन्दन प्रधान, मालबस्ती गोरुबथान, प्रणय गुरुङ, प्रोप्राइटर गोरुबथान ग्रामीण इन्डेन वितरक, प्रणय प्रधान, डाइरेक्टर जाइलिस एकाडेमी, जोन ब्रिटो ब्यानर्जी, director saint Francis Assisi school, Sanjay Baraili, headmaster Judhbir higher secondary school, त्यसरी नै विशाल परियार, assistant headmaster Judhbir higher secondary school, Tapan Rinho, प्रतीक्षा गुरुङ रिन्हो, चन्दन रिन्हो आहले 1, धनराज राई, फाउन्डर भिजन गोरुबथान, पुनम परियार, headmistress Judhbir Junior Basic School, Anjan Rai, proprietor अभिनय होमस्टे डाँडागाउँ, टुडेस टेलर गणेशधारा, मेजर रेडिमेड गार्मेन्ट स्टोर सोमबारे बजार, गैरीगाउँ गोरुबथान, त्यसरी नै थुलुङ होमस्टे आहले 1 गोरुबथान, कुलुङ डिपार्टमेन्टल स्टोर धर्मशाला, the mobile store सोमबारे बजार गोरुबथान, अभियान Institute of Vocational Training and Management Malbasti Gorubathan, Pawanputra Medical Store Downhill Road सोमबारे बजार, near Central Bank of India Gorubathan branch, Gorubathan ग्रामीण इन्डेन वितरक धर्मशाला, शाह इन्टरप्राइजेस गुर्जुङ मोड मालबजार, बेदा कस्मेटिक्स मालबजार, केजी टिभीएस सोरुम गैरीगाउँ गोरुबथान, बीके अटो प्राइभेट लिमिटेड सिलगढी, कुलुङ नेटवर्क्स गोरुबथान, कालिम्पोङ अटो वर्क्स बजाज सोरुम सोमबारे बजार, टुलिप नर्सिङ होम चाल्सा जलपाइगुडी, URS Printing Press and Trophy House सोमबारे बजार गोरुबथान, अतिथि होमस्टे एन्ड फुड जङ्सन सोमबारे बजार, त्यसरी नै बेथानी मेडिकल स्टोर सोमबारे बजार गोरुबथान। यहाँहरू जति पनि हाम्रा सम्पूर्ण विज्ञापनदाता, शुभचिन्तकहरूलाई हामी हेलो वेब 24को पक्षबाट मुरी मुरी धन्यवाद दिन चाहन्छौँ र आगामी दिनमा पनि फेरि तपाईँहरूकोबाट यस्तै साथ र सहयोगको अपेक्षा साँच्दछौँ। र हाम्रा जति पनि शुभचिन्तक अनि दर्शकहरू हुनुहुन्छ, यहाँहरूलाई हाम्रो विशेष अनुरोध के रहेको छ भने तपाईँले हाम्रो कार्यक्रमलाई मन परे खण्डमा लाइक, सेयर, कमेन्ट गरिदिनुहोस् होला र तपाईँले यसरी नै हाम्रो पेजलाई पनि फलो गरिदिनुहोस्। त्यसरी नै हाम्रो युट्युब च्यानल छ, युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनुहोस्। तपाईँहरूको यो सब्सक्राइब, फलो, लाइक, सेयर, कमेन्टले गर्दा हामीलाई आगामी दिनमा अझै थप काम गर्ने ऊर्जा मिल्नेछ। र हाम्रो आजको यो अर्ग्यानिक गफको 23औँ एपिसोड यहीँ अन्त गर्दछौँ र अन्त गर्नुभन्दा अगाडि फेरि पनि हाम्रो आजका हाम्रो अतिथि दाजु निशान दास राईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु दाजु है। र हाम्रा सम्पूर्ण दर्शकहरूले अहिलेसम्म हामीले जतिजनाले हामीलाई प्रत्यक्ष रूपमा हामीलाई हेरिराख्नु भएको छ, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र कार्यक्रमलाई समापन गर्नुभन्दा अगाडि हाम्रा आजका टेक्निकल सहयोगी भाइ पुष्पन प्रधानलाई पनि धेरै धेरै धन्यवाद दिँदै आजको कार्यक्रमबाट म कार्यक्रम सञ्चालक लेनी राई लगायत हाम्रा अतिथि अनि हामी सम्पूर्ण हेलो वेब टिमलाई बिदा दिनुहोस्। शुभरात्रि, धन्यवाद।